Education partner Felix Eastern Educational Consultancy, pathway to success.
त्यो बेलामा कसैले पनि चिनेन।
है है, कसम ल।
रिलेटिभहरू त्यस्तोहरूको यसो टसन देखाउन पाए जस्तो हुन्छ होइन।
ए।
ए गाइज, तपाईँहरू के हाँस्नलाई पैसा तिरिरहेको कि के हाँस्या?
सबैलाई उनीहरूलाई पैसा
कति हाँस्या कि सबै यो सिरियस हो र होइन? अडिसनबाट सुरु गरौँ न त।
अडिसनबाट सुरु।
गाउनु न त।
यहाँ सेलेक्ट हुन्छ कि क्या भयो त आएको छ त्यति बेला कुनै
अब त यहाँ त निकाल्न पनि मिल्दैन।
मिल्दैन।
अलिक पुरानै मान्छे हो त्यो भन्दै गर्दा कतिले बुझिसक्नु भयो होला होइन?
त्यो त ढुक्कै बुझिसक्नु भयो।
हो।
मैले पनि बुझिसकेँ।
पर्भर्टनेस चाहिँ छ, एकदम फ्लेक्सिबल छ।
बिहा गरेर त होइन नि यस्तो भएको?
बिहा गरेर पनि होइन, होइन, बिहा गरेर पनि हो। टन्नै कमाउने छ भने पनि मजा आउँछ।
आखिर चाहिए क्या औरत को भनेर।
हो के बच्चा।
भर्साइटले सस्तोमै बनाइदिन्छ होला है। Hello everybody, welcome to the Srikesh present the last question, education partner Felix Eastern. Thank you so much. Ma'am, thank you so much for coming.
हाँ?
आइदिनु भएको धन्यवाद भनेको अलिकति इङ्ग्लिसमा।
ए होइन, नै नै, the last question भनेको के? Are you opening होइन यो?
ओपनिङ हो, तर सोको नाम चाहिँ हामी त लास्ट क्वेसन राखेको। अब यो सोको नाम चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ कोही आइडिया छैन हामीलाई पनि कसरी भयो यार खासमा यो।
So before you start the question, पहिले लास्ट क्वेसन।
होइन, ल यार, यो राम्रो आयो, यो राम्रो आयो, यो राम्रो आयो। अहिलेसम्म हामीले यस्तो कसैले सोधेको थिएन है। वा, जज यतिको हुनुभयो, यतिको जज हुनुभयो, जज गरिदिनु भयो उहाँले यार।
नै के? अनि नाम पनि श्रीकेश छ, अलिकति धेरै लगाएर यस्तो बुद्धि पनि हुन्छ।
म त के भने।
तर होइन होइन, thank you यार, thank you so much, thank you so much. By the way, यो महोत्सवमा गाउन जान्ला जस्तो फिल भएछ।
भन्नु न प्लिज। महोत्सव जस्तै हो हाम्रो अडियन्स नि, हेर्नु नि यार।
नै, यो तारवाला माइक के जहिले त्यही रिमाइन्ड गर्छ मलाई।
तपाईँलाई
म त बुम माइक हुन्छ नि त, बुम माइकमा उफ्री उफ्री गाउने बानी हुन्छ होइन। कति ठाउँमा त तारै पुग्दैन नि त, साइड साइड छ। यो चाहिँ अलि यो चाहिँ अलि लामै रहेछ, ठिकै छ तर सो यो तारवाला माइक is pretty interesting है बाई the way.
स्टेजतिर। तपाईँ भन्नुहुन्छ नि, हामी अर्कोमा पनि राख्छौँ।
नै नै, ठिक छ।
ठिक छ,
ठिक छ एकदम।
एनिवे, कस्तो हुनुहुन्छ, के छ हालखबर?
एकदम ठिक छ, तपाईँ सन्चै?
टायर्ड हुनुहुन्छ?
हजुर?
टायर्ड?
टायर्ड ठिकै। हिजो हाम्रो दुईवटा एपिसोड सुटिङ थियो आइडलको, अनि या अलिअलि टायर्ड ठिकै छ।
है।
तर हामी यो लालचीहरू क्या जहिले क्यामेरा अगाडि हुन रुचाउनेहरू।
ए हो, तपाईँ त्यस्तो क्यामेरा अगाडि हुनु मन लाग्छ?
त्यस्तै हो। I think camera अगाडि अलिकति डिफ्रेन्ट हुन्छ मान्छे या।
अफकोर्स तपाईँ I think यो फिल्ममै आएको कारण पनि I think एउटा त्यो हुन्छ नि आफूलाई आफूलाई देख्न
अटेन्सन सिकरहरू।
I think हरेक आर्टिस्टहरू
होइन त, हामीहरू सबै अटेन्सन सिकर।
सबै आर्टिस्टहरू त्यही त हो नि।
अटेन्सन सिकरहरू त हो नि।
होइन, मलाई त भन्नु
आफ्नो आफ्नो भएको चिज देखाउन नपाएको अनि चान्स पाएपछि होइन क्यामेरा अगाडि अरू स्टेज what ever.
अनि मलाई त युजली रिस उठ्ने भनेको चाहिँ त्यो एकदम चलिसकेपछि मास्क सास्क लगाएर पुरै हुन्छ नि, अहिले नदिएको चाहिँ नो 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 भने पहिला मान्छेले नचिन्दा क्या टेन्सन हुन्थ्यो होइन, तर त्यस्तोहरू हुन्छ। तपाईँले त्यस्तो त हुन्छ, मास्क लगाएर त हिँड्नु बाटो?
लाउनु पर्ने ठाउँमा त लाउँछु, तर मेकअप गरे दिन राम्रो हेयर भए दिन लाउँदिनँ।
नत्र मात्रै भनेन होइन त्यो।
तर साँच्चै लामो फ्लाइट छ, मेकअप गरेको छैन, डार्क सर्कल चाहिँ यति धेरै छ भने त अफकोर्स चस्मा ऊ लाएर हिँड्छु नि, why not.
Usually like तपाईँलाई मान्छेले चिन्दाखेरि अफकोर्स खुसी त भइहाल्छ, तर युजली चिनो जस्तो लाग्छ लाग्दैन तपाईँलाई बाटोमा हिँड्दाखेरि?
एकदम चिनिरहेको बेलामा, हाइप क्रिएट भइरहेको बेलामा होस्, एक्लै छोडिदिए जस्तो हुन्छ होइन, त्यो बेलामा कसैले पनि चिनेन।
है है, कसम ल, म त सेकेन्ड क्वेसन है।
त्यो पनि हुन्छ। त्यो पनि हुन्छ, हामीहरू जस्तो कन्फ्युज।
त्यो त कहिले हामी गएर यसले चिने नि क्या हो भन्ने टाइप हुँदैन तपाईँलाई?
हो।
अनि कहिले
एकदम हुन्छ। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने है,
भन्नु न।
यस्तो।
रिलेटिभहरू त्यस्तोहरूको यसो टसन देखाउन पाए जस्तो हुन्छ होइन।
ए, मैले बुझेँ तपाईँको फिलिङ।
चिन्यो चिन्यो भने चाहिँ, चिन्यो अनि अटोग्राफ लिन आयो भने चाहिँ कस्तो खालको वरपर यसो देखाउनु पाए जस्तो चाहिँ हुन्छ होइन।
आफन्तहरू वरिपरि हुँदाखेरि होइन, नयाँ टाइपको हो, मलाई सेम त्यस्तै हुन्छ हो है।
या त्यो चाहिँ हुन्छ, कहिलेकाहीँ हुन्छ।
त्यो फिलिङै छुट्टै हो नि त खासमा।
छुट्टै हो नि।
जस्तो युजली एक्लै हिँड्दाखेरि चिन्दा र आफ्नोसँग साथीभाइ होस् या आफन्त हुँदाखेरि तपाईँ इन्द्रा जोशी भने है क्या प्राउड फिल हुँदैन?
या हुन्छ एकदम।
अर्कै नेक्स्ट लेभल फिलिङ हो क्या त्यो चाहिँ हो। हामी चाहिँ शान्तिलाई त हुन्छ नि त, उहाँलाई त फेरि किन।
या हो। अहिलेकाहरू हामी त बुढो भइसक्यो, पुरानो भइसक्यो जस्तो लाग्छ मलाई त।
छैन, तपाईँ त अझ पनि यङै देखिरहनुहुन्छ। 16।
त्यति त भन्नै पर्छ, त्यति त भन्नै पर्छ। 60 16, I wish, I wish.
16 भनेको ए भर्खर 16 जस्तो देखिनु हो कि भन्दा गाइस।
16 त होइन, तर या 30+ चाहिँ हो।
निहुरिँदाखेरि ढाड दुख्दैन भनेदेखि बुढा भएको छैन भन्ने सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि बुढापाको सिम्टमै ढाड दुख्ने यताउता हो नि त।
त्यस्तो ढाडै बुढा त छ तर
होइन, मैले ढाड मन जवान हुनुहुन्छ उहाँको।
म चाहिँ बुढो भएको छैन। या
अनि मैले सोध्नु खोज्छु,
ए गाइज, तपाईँहरू के हाँस्नलाई पैसा तिरेर हो कि के हाँस्या?
मैले पैसा तिरेर आयो क्या सबैलाई, उनीहरूलाई पैसा तिरेर आयो क्या।
कति हाँस्या कि सबै पेड एक्टरहरू जस्तो कि हाम्रो।
पेड लाफर हो मेरो चाहिँ। एनी हामी अब सिरियस कुरा गर्छौँ ल, अब हामी Serious अहिले नेपाल आइडल चलिरहेछ।
ल ल, let's get serious. यो सिरियस हो र?
अन्त म ल ठिक छ, ल हामी ल कहाँबाट सुरु गरौँ, फेरि सुरु गरौँ कि एक लड यार?
एनिवेज, होइन होइन, ठिक छ ठिक छ। भनौँ। होइन, अडिसनबाट सुरु गरौँ न त, गाउनु न त।
अडिसनबाट सुरु गर्छु। तर तपाईँलाई थाहा छ कि थाहा छैन होइन, मैले रियल लाइफ मैले साँच्चीकै पनि एउटा
म त्यत्रो टाढाबाट यहाँ ललितपुर आइरहेको छु सेल्फमा, त्यति त डिजर्भ गर्छु यार।
त्यो नि हो, म गाउनु गाउँछु, तर एउटा स्टोरी चाहिँ मलाई भन्न मन लाग्यो होइन। मैले साँच्चीकै नै एउटा सिङ रियालिटी सो जुन चाहिँ आएन पछि प्रड्युसरले पैसा खाएर भाग्यो, भाग्नु चाहिँ होइन, तर मैले साँच्चीकै पनि म I think म 11-12 हुँदाखेरि होला मैले एउटा रियालिटी सोमा अडिसन दिएको थिएँ।
साँच्चै
अनि मलाई रामकृष्ण दाइले निकालेको मलाई पनि याद छ मलाई। हो।
बिचरा रामदाई is so sweet है, please by the way.
Sweet त हुनुहुँदो रहेछ, मलाई निकाल्नु भयो उहाँले। त्यो म बिहान 10 बजीदेखि लाइनमा बसेर 5 बजे मैले अडिसन दिएको थिएँ। साँच्ची कुरा हो, फेरि ढाडेको पनि होइन।
मेरो अडिसन सुनाउँछु।
अँ तपाईँको म
डे वानको अडिसन नेपाली तारामा थिएँ म होइन।
नेपाल हुनुहुन्थ्यो तपाईँ।
पहिलो दिन दिनभरि बसेको होइन, अझ म काठमाडौँबाटै दिएको होइन, पालो आएन।
कहाँबाट दिनुभयो? काठमाडौँबाट दिनुभयो तपाईँ? ए ओके। अँ अँ
नेक्स्ट डे चिट दिएको थियो, जो जसले चाहिँ लाइनमा पुरै बस्यो अनि भोलि अडिसन गर्छौँ हामी, किन रात परिसकेको थियो होइन। अर्को दिन चाहिँ 5th नम्बरमा थियो कि मेरो। सो मैले नेक्स्ट डे गएर अडिसन दिएको कि। So maybe you know that was not your thing के, because if singing is your thing नि, तपाईँले you will be very passionate के।
है।
I don't think you will complain. तर तपाईँ यो हाँस्ने नै रहेछ अनि कहाँबाट हुन्छ हाँस्ने र?
होइन, त त्यति बेला त मेरो खुद खतरा प्यासन थियो नि त दिदी खासमा। म त सिङ्गरै बन्छु भनेर घरबाट निक्ले हो नि त।
ओ कस्तो थियो त सिङ्गिङ चाहिँ सुन्न पाऊँ न।
सिङ्गिङ चाहिँ मेरो यहाँ सेलेक्ट हुन्छ क्या भयो त आएको छ त्यति बेला कुन
अब त यहाँ त निकाल्न पनि मिल्दैन
मिल्दैन।
कि उस्तै पऱ्यो, तपाईँले निकालिदिन मिल्छ, मैले चाहिँ मिल्दैन।
हो त्यो मैले त्यति बेला हाम्रो सत्यस्वरूप दाईको गीत गाएको थिएँ मैले, आँखामा निद छैन भनेर मनमा चैन भयो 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 भयो, मलाई च्यानमा निकालिदियो क्या दाइले मलाई, त्यो चाहिँ रिस उठ्यो कि, बुझ्नु भएन म
ओ आहा, होइन दाइलाई नै बेचैन बनाइदिए जस्तो छ।
किन मलाई किन रिस उठ्यो? रिस त के भन्नु, अहिले त रिस मरिसक्यो मेरो होइन।
ओ
त्यति बेला चाहिँ मलाई किन रिस उठ्यो भने दिदी म 10 बजीदेखि बसेको 5 बजी पाला आयो, च्यानमा होइन कि मेरो अर्को पनि अरू बाँकी थियो नि त गीत गाउने त, एटलिस्ट पुरा गीत सुनेर निकाल्दा भए चाहिँ मलाई सेटिस्फाई हुन्थ्यो होइन।
अँ
दाइले मलाई बिचबाट निकालिदिनु भयो, अनि त्यही भएर चित्त दुखाएको मलाई चाहिँ। जस्तो युजली तपाईँहरूले अब नेपाल आइडलको अडिसन दिँदाखेरि तपाईँलाई थाहा हुन्छ है यसको पोटेन्सियल के
हामी पनि धेरै गाली खाएर सिक्यो
गाली हुन्छ तपाईँहरूले
होइन। होइन नै, कस्तो फिल हुन्छ भने हो, यो कुरामा चाहिँ न्यु सरलाई चाहिँ म एकदम मान्छु।
जस्तो
उहाँले चाहिँ के भन्नुहुन्छ भने, किनभने तपाईँको सयौँ हजारौँलाई सुन्दा सुन्दा आफू पनि थाकिसकेका हुन्छ होइन, अनि छिटो छिटो राम्रो छैन त्यो दुई लाइन गाउने बित्तिकै अलिकति फिल हुन्छ कि लाइक कम्पिटिसनको लागि रेडी छैन ऊ भन्ने होइन।
यसले
तर न्यु सरले के भन्नुहुन्छ नि, यत्रो लामो कुर्या छ है, हामी चाहिँ we have to be patient, एउटा गीत दुईवटा गीतसम्म त सुन्नुपर्छ, they deserve a chance. Just त्यति एउटा गाउन मात्र पायो भने पनि फिल त हुन्छ नि, ओके म गएको थिएँ र मैले गाएको थिएँ, I did my best. तर गाउँदा गाउँदै रोकेर नै भयो भनेर निकाल्नु चाहिँ या त्यो चाहिँ अलिकति रुड चाहिँ देखिन्छ।
अलि रुडनेस हजुर गर्नुहुन्छ नि त्यस्तो?
एउटा जमाना थियो होला कि त्यो रुडनेस पनि राम्रो मानिन्थ्यो होला, एकदम स्ट्रिक्ट हुने चिजलाई राम्रो मानिन्थ्यो होला। तर अहिले त्यो style has changed, we have to be very loving, very caring.
है
यहाँ मेन्टल हेल्थको कुराहरू आउँछ, कति चिजहरू छ कि। सो हामी त्यो संस्कारबाट आयौँ, तर हाम्रो यो जुन जेनेरेसन छ नि, we have to understand that अब त्यो फर्मुला चाहिँ लागु हुँदैन कि, you can't be that strict.
है है
अलिकति इम्पोलाइट देखिन्छ। सो हामी चाहिँ we try to avoid that. त्यति गर्दा गर्दै पनि है, कहिलेकाहीँ त्यो ब्याकल्यास धेरै आउँथ्यो कि कतिजनालाई लाग्थ्यो, होइन, म त डिजर्भिङ थिएँ तर मलाई यसले निकाल्यो भन्ने फिल हुन्छ। तर the last thing is, तिमीले राम्रो सिङ्गर्सहरू छान्यो भने तिम्रो सो नै राम्रो हुने हो। तिम्रो मान्छेले हेर्ने हो, किनभने मान्छेले हेर्ने सुन्ने भनेको राम्रो गीत गाउने मान्छेहरूलाई सुन्ने हो, होइन? So we are not stupid कि राम्रोलाई हामीले किक आउट गरेर अनि हुन्छ नि, नराम्रो नराम्रो छान्ने, त्यो त गर्दैन हामीले, किनभने जुन सोमा छौँ त्यो सो त हामीले त सस्टेन गराउनु पऱ्यो, चलाउनु पऱ्यो, त्यो सबै चिजहरू छ नि त। सो या, त्यो थटफुल भएर हेर्दाखेरि चाहिँ no, everybody wants सब, everybody is looking for good singers only. त्यो चाहिँ हो।
एन्ड अल्सो तपाईँ पनि आफै पनि अब रियालिटी
या, त्यसले चाहिँ धेरै फरक पर्छ।
होला नि त, कोही अब कन्टेस्टेन्ट आएर अडिसन दिँदाखेरि।
एकदमै धेरै फरक पर्छ। र हाम्रोमा चाहिँ बच्चा बेलामा है, गिभ you an example, ल एउटा बच्चा खेलिरहेछ अनि उसलाई ड्याङ्ग घुँडा यस्तोमा ठोकियो अरे अथवा टाउको ठोकियो अरे डेस्कमा, होइन? यसले तँलाई यस्तो गरेको, पाइयो पाइयो भनेर, होइन, त्यसलाई त्यो टेबललाई चाहिँ पिटिरहेको हुन्छ बुवा आमाले के। त्यो बच्चाले के सोध्छ, गल्ती मेरो थिएन, त्यो गल्ती त्यो त्यसको थियो, I was right. ऊ त्यो माइन्डसेट लिएर हिँड्छ कि जहिले पनि। सो हामी जहिले पनि जुन चिजलाई पनि हेर्दाखेरि गल्ती मेरो थिएन, गल्ती उसको थियो भन्ने सोध्छौँ कि। सो हामी पनि रियालिटी सोजहरूमा नआउँदा, भोट नआउँदा, गल्ती अडियन्सको हो, मेरो होइन, गल्ती म्यानेजमेन्टको हो, मेरो होइन, गल्ती यसको, you always blame others के। तर जब एक प्रकारले जब तिमी काम गरेर सकाउँछौ नि, अनि बल्ल फिल हुन्छ, नो, तिम्रो आफ्नो सर्च, आफ्नो मेहनत पुगेको थिएन त्यो बेलामा, त्यो चाहिँ फिल हुन्छ कि। सो प्रब्लली ज्ञान गुण धेरै भयो कि?
प्लिज भन्नुहोस्। होइन, मलाई एकदम मलाई चाहिँ बुझ्नु पनि मन छ कि लाइक तपाईँहरू एज जजेस हुन्छ नि, के चाहिँ दिमागमा चाहिँ के चल्ने हुन्छ युजली भन्नाले, टफेस्ट पार्ट चाहिँ के हो जज गर्नुको?
टफ Tough part is always, tough part भनेको to say no.
बायस भइन्छ कहिले?
I think नि, कसैलाई नाइ भन्नु नि सबैभन्दा गाह्रो काम हो। म कि अमेरिकन एम्बेसीमा अस्ति मेरो युएस टुर थियो, इन्टरभ्यूको लागि गएको थिएँ कि, P3 visa थियो मेरो, अनि इन्टरभ्यूको लागि गएको थिएँ, होइन? अनि त्यो काउन्सिलरले सबैलाई नाइ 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 भनिरहेको थियो कि, त्यसपछि मेरो पालो थियो कि, होइन? अनि उसले सोध्यो मलाई, "Hi, how you?" भने मैले "I'm good, how you?" भनेर भनेको। "Life can be tough at times" भनेर भनेको कि उसले, किनभने उसले धेरैजनालाई नाइ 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 भन्नु पऱ्यो अरे कि। सो इभन एम्बेसीभित्र पनि यस्तो कुरा हुन्छ अरे कि यो काउन्सिलिङ पार्ट जुन चाहिँ भिजालाई नो भन्ने हुन्छ नि, त्यो चरण चाहिँ हामी कहिले पार गर्छौँ भन्ने हुन्छ अरे कि, because end of the day you always feel bad कि तपाईँले कसैलाई नाइ भन्नु पर्यो। सो जजमेन्ट होस्, चाहे कुनै चिजमा होस्, तपाईँले कसैलाई नाइ भन्नु is, I think that's very tough जस्तो लाग्छ कि मलाई।
नो भन्नु पनि I think right कुरा।
इम्पोर्टेन्ट हो, that is very important. त्यो एउटा बाउन्ड्री त चाहिन्छ कुनै पनि चिजलाई। You can't be a people pleaser, होइन? अब त्यो जजमेन्ट गर्ने जब दिएको छ भने त यसलाई यस र नोलाई नो भन्न त सक्नु पर्यो, न त वाट्स the point, होइन? न त सबैले गर्न सक्छ। तर त्यही भने जुन काम तिमीले गर्नुपर्छ त्यो काम नै सबैभन्दा टफ छ कि भन्नु खोजेँ मैले चाहिँ।
तपाईँलाई कहिले भएको छैन जस्तो कि नो भने कन्टेस्टेन्टले मेसेज पठाएर फर्काउनु टाइप्स?
मेसेज आजभोलि मेसेजै गर्नु पर्दैन। आजभोलि कमेन्ट सेक्सनमा जाऊ, ए गाली गर्दा जे जे भन्नु मन लाग्छ।
यो त अडिसन दिन आएको थियो भनेर टाइपको भएको थियो।
जे जे भन्नु मन लाग्छ भनिदिँदा हुन्छ। अब अहिले त के छ र?
त्यो त छ एउटा लिबर्टी।
गाली धेरै खाइन्छ।
है?
इभन आफूले गीत रिलिज गर्यो भने अलि मेहनत गरेर आउनु होला।
अरूलाई धेरै जज गर्नु भन्ने टाइपको, होइन?
सबै भनिदिन्छ।
होइन, मैले भनेको जस्तो कोही कन्टेस्टेन्ट हुन्छ, तपाईँले अब नो भनेर पठाउनु भयो, अनि कहिले अब हुन्छ नि उसले तपाईँले गलत डिसिजन गर्नुभयो म्याम, म त डिजर्भिङ थिएँ भन्ने टाइपको कहिले भएको छ त्यस्तो कन्टेस्टेन्टहरूबाट?
मेसेजेसहरूमा धेरै आउँछ त्यस्तो।
कन्टेस्टेन्टहरूबाट नै?
आउँछ। अनि कुनै कन्टेस्टेन्टहरू आउट भयो, उसको फेभरेट कन्टेस्टेन्ट आउट भयो भने यसलाई किन यस्तो गरेको, यसलाई किन यस्तो भनेको, त्यो सबै
भन्छ। हरेक टाइम तपाईँहरू नि रहेछ गन पोइन्टमा है?
एकदम। एकदम हो।
Because अब I think कति टप 10 पुगेपछि त भोटिङकैमै हो नि, होइन?
या।
त्यसमा त तपाईँहरू
यो सिजन त, पहिला पहिलाको सिजनमा त at least you have like मार्क्सहरू दिन मिल्थ्यो, होइन? यसपालि त छैन कि, it's completely voting कि।
है?
एकजनालाई सेभ गर्न मिल्थ्यो, एक दुई एपिसोड पायो, त्यसपछि त्यो पनि छैन अहिले त।
है, it's very tough job है।
एकदमै tough, एकदमै tough।
जज गर्नुपर्ने, Plus त्यसमाथि गाली खाऊ, उसको फेभरेट कन्टेस्टेन्ट आउट भयो भनेर आफ्नो।
त्यो इन्डियाको टिमहरू, इन्डियन आइडलको टिमहरू पनि आइरहेको हुन्छ कि, भेट पनि भइरहेको हुन्छ। अस्ति पनि आएको थियो दुईजना, होइन? अनि कुरा हुन्छ नि, जहाँ पनि त्यही हो रे।
है?
को कुन सिजन आउट भयो, अडियन्सले आएर लिक गरिदिन्छ अरे, होइन? कुछ सबै it's the general common problem रहेछ कि राउन्ड the world आइडल्सहरूको। अनि बेस्ट राम्रो गाउनेहरू पहिल्यै भोट आउट भइदिने, अनि त्यो सब it's a common issue रहेछ। हामीलाई हाम्रो देशमा मात्र यो होला भन्ने जस्तो लाग्छ, त्यहाँ पनि गाली खाइरहेको हुँदो रहेछ जजेसले, सबै हुँदो रहेछ कि, सबै चिज हुँदो रहेछ। अझ त्यो रोडिजको जुन छ नि, के अरे, त्यो भाइ, दुईजना दाजुभाइ छ नि, के अरे?
रघु राघव।
रघु र राघव है, उनीहरूलाई त मार्ने धम्की दिन्छ अरे भने।
उनीहरूले पनि कति दिन्छ त, हेर्नु भएको छ नि तपाईँले?
धन्न हाम्रो त्यस्तो छैन।
हो, होइन, उनीहरूकोमा पनि उनीहरूले लास्टै गाली गर्छ नि त। त्यो हेर्दै आफूले पनि रिस उठ्छ नि त। बिचरा तपाईँहरू त मायाले भन्नुहुन्छ नि त। तपाईँले हेर्नु भएको छ, त्यो पुरानो रोडिज हेर्नु भएको छ तपाईँले? मर्नु गाली गर्छ।
त्यो सोको फर्मेट हो है, तर I love कि उनीहरूले चाहिँ नि निर्धक्क गरिदिन्छ भाइ काम, तर my God.
होइन, मलाई दिदीलाई हेर्दा किन किन बिचरा दिदीलाई लास्ट नै अलिकति के भइरहेछ तपाईँको लाइफमा, त्यो कन्ट्रोभर्सियल टाइपको केही गाली खाने टाइपको कामहरू के भइरहेछ?
कन्ट्रोभर्सी खासै छैन है। एउटा कन्ट्रोभर्सी चाहिँ छ, एउटा त्यो पछ्यौरी भन्ने गीत गरेको थिएँ, त्यसको त्यो एउटा म्युजिक पिस चाहिँ जेसन डुरुलोको गीतसँग मिल्यो भन्ने चाहिँ कन्ट्रोभर्सी थियो। तर त्यसमा पनि के है, हाम्रो के गीत रिलिज गर्ने भोलि होइन नि, आज चाहिँ एक दुईजना हाम्रो पत्रकारहरू त्यहाँ भेट हुनुभएको थियो कि त्यो प्रोमो स्रोमो हेर्ने बेलामा एडिटिङमा। अनि तपाईँ के एउटा केही निकाल्नु नि त, अब यत्तिकै किन रिलिज गर्नुहुन्छ भनेर, के के निकाल्नु पऱ्यो, के एउटा त्यस्तो कन्ट्रोभर्सी टाइपको क्रिएट गर्नु भन्यो कि एकजना एकदम चलेको पत्रकार है, युट्युब पत्रकार। मैले किन चाहियो मलाई त्यसो, तपाईँलाई आजसम्म थाहा पाउनु भएको छ, आजसम्म मेरो कुनै कन्ट्रोभर्सी तपाईँलाई थाहा छ भनेर पुरा गफ दिएको। 24 आवर्समा गीत रिलिज भयो, पुरै फेकेको है। त्यही भएर धेरै ब्र्याग नगर्नु।
थाहा थिएन, लिटरली थाहा थिएन म त मिलिरहेछ या बनाउँदाखेरि कसरी नि त्यो अब है।
त्यस्तो यस्तो हो कि त्यो रेडिमेड पिसेसहरू पाउँछ कि, you can use those, त्यो टोनहरू एभ्रिथिङ पाउँछ कि, त्यो सबै गर्न मिल्छ कि।
स्याम्पलहरू हुन्छ हुँदो रहेछ होइन, त्यो स्याम्पलबाटै तपाईँहरूले इन्सपायर्ड या के भयो नि?
अनि तपाईँ अलिकति फोक स्टाइलको हो कि त्यो, अलिकति बल्कन स्टाइलको रहेछ त्यो होइन। त्यो चाहिँ तपाईँले हेर्दै जानु है, अलिकति ट्रेडिसनल, किनभने music always comes from the nature कि। सो हल्का माउन्टेनतिरको म्युजिक अथवा गर्मी एरियाको म्युजिक, गर्मीतिरको म्युजिक चाहिँ एकदम, because गर्मीको मान्छेहरू अलिक अग्रेसिभ हुन्छ, एकदमै धेरै बडी ल्याङ्ग्वेज स्ट्रङ हुने, बोल्ने पनि लाउड बोल्ने भएको भएर म्युजिक पनि एकदम त्यो खालको पेप्पी हुन्छ कि। If you see African music वा तराईको ढोल सोल सबै हुन्छ, ड्रम्सहरू धेरै हुन्छ, एकदम जाडो ठाउँहरूको एकदमै हातहरू धेरै ओपन नहुने, मोर अफ लाइक एकदमै गुन्जिने खालको मेलोडी हुन्छ, जुन डाँडामा गाउँदा इको फिल हुने हुन्छ नि, मोर अफ लाइक लामो रेन्डिसन हमहरू हुन्छ कि। सो त्यो चिज नि मैले सबै कल्चरमा कमन पाउँछु कि। सो त्यो म्युजिकमा पनि आफ्नो कमन फ्याक्टर धेरै हुन्छ कि खास। र कट टु टुडे होइन, if you want to do like a trendy popular style music नि, त्यो इन्सपिरेसन वेस्टर्न हुन्छ कि। तपाईँको आफ्नो मेलोडीमा वेस्टर्न अरेन्जमेन्ट म्युजिकहरू मिक्स गर्दाखेरि त्यो समवट त्यो मिल्न पनि जान्छ कि कहिलेकाहीँ। सो त्यो जहिले पनि त्यसलाई त्यसरी नै लिनुपर्छ भन्ने हुँदैन। तपाईँले यमनमा एउटा गीत गाउनुभयो, मैले यमनमा एउटा गीत गाएँ भने होइन, राग बुझेको मान्छेले, यमन म्युजिक बुझेको मान्छेले, यमन राग सिकेको मान्छेले भन्छ कि इन्दिराले पनि त्यही यमनमै गायो, सजनले पनि त्यही यमनमा गायो नै भन्छ कि, because it has a color कि। सो त्यो कलर मिल्न गयो वा त्यो इन्स्ट्रुमेन्टको टोन मिल्न गयो भन्दैमा प्लिज don't blame भन्छु कि म चाहिँ।
कतिवटा गीत बनिरहेको हुन्छ नि त होइन नेपालीमै कतिवटा भाषामा कतिवटा गीत बन्ने हुन्छ, इन्डियाको कुरै छोडिदिउँ, अल ओभर वर्ल्ड त वाइल्ड बन्ने हुन्छ नि त।
एकदम एकदम।
समटाइम कहिले काहीँ त्यो मिल्न जान पनि सक्छ या समटाइम हामी इन्सपायर पनि हुन सक्छ, त्यो त ब्याड थिङ त होइन जस्तो लाग्छ मलाई होइन। त्यस्तो कुराहरूले चाहिँ I think अब हो, अब तपाईँलाई भने जस्तो मान्छेको हातमा मोबाइल छ, you can just go around and type stuff होइन। त्यस्तो कुराहरूले बदर गर्छ हजुरलाई यस्तो चिजहरूले?
इन अ वे कहिले
आफूले त आफ्नो मनबाट खतरा चिज दिइरहेको छु पर्सनली।
अब जुन चिज यस्तो छ, जुन चिज मलाई गलत वेमा बुझिरहेको छ, त्यो चाहिँ मलाई अलिक मन पर्दैन होइन। तर फेरि my problem is गएर फेरि एकदम जस्टिफिकेसन दिन थाल्यो भने चाहिँ फेरि त्यो घिउ हाले जस्तो कि आगोमा।
त्यो कुरा तन्का।
कहिलेकाहीँ किनभने बुझ्नेले बुझ्छ जस्तो लाग्छ। तपाईँ त्यो लेभल अलिक क्रस भइसक्यो कि एक प्रकारले, यो एजमा अब अलिकति मच्योर त हुनु पऱ्यो नि यार, कि कहाँ अब त्यो how can I dwell To all this like comment section के हुन्छ नि। सो कहिलेकाहीँ त्यस्तो जस्टिफिकेसन दिन मन लाग्दैन। तर या अब आज जस्तो कुरा निस्क्यो होइन।
पर्सनल लाइफमा पनि कि जस्ट यता इन्डस्ट्रीको काममा मात्र?
पर्सनल लाइफ त अलिक कमै छ होला, if you go to my Insta and like Facebook.
पर्सनल लाइफमा त त्यस्तो होइन, तपाईँको साथीभाइसँग, आफन्तसँग पनि लाइक कहिले मिसअन्डरस्ट्यान्डिङ हुन्छ या के हुँदाखेरि you go around and justify गर्नुहुन्छ कि होइन like
Personal चिज त एकदम कम। मेरो आफ्नो मान्छेहरूसँग त एकदम कम हुन्छ मिसअन्डरस्ट्यान्डिङ या अलिक कम छ।
तर कहिले भइहाल्यो भने चाहिँ एक्सप्लेन गरेर हुन्छ तपाईँ?
गरेर हुन्छ। आफ्नो मान्छेलाई त अफकोर्स नि, you always have to resolve. कुरा गरेर रिजल्भ नहुने चिज त केही पनि छैन संसारमा।
है।
कम्युनिकेसन या।
त्यो भ्यालु गर्नुहुन्छ तपाईँले रिलेसनहरू?
एकदम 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 एकदमै।
को छ क्लोजेस्ट को हुनुहुन्छ त हजुरको लाइफमा?
रिलेसनसिपमा त एकदमै। मेरो, we are six sisters, छजना दिदीबहिनी, एकजना भाइ हो। सो हामी एकअर्काको काउन्सिलरहरू हो।
दिदी, बहिनी अनि एकजना भाइ। मान्छे भाइकै लागि यो सबै प्रोसेस भएको भनेर बुझिसक्यो।
त्यही भन्छु म, all the jazz for the son. त्यही नै हो, त्यही हो। अब यस्तो हो, my father, my grandfather was like पुरा जमिनदार अफ this entire place होइन।
के अरे त्यो सूर्यवंशी फिल्मको नाम के अरे?
Kind
Hira Thakur, Hira Thakur, Hira Thakur types. Pratap types.
Kind of त्यो एकदम त्यही घोडा चढ्ने, बन्दुक बन्दुक सन्दुक त मैले खेलाएको याद छ।
कहाँ कहाँ हो हजुरको?
बन्जरिया, नवलपरासी, परासी बजार। अनि he had five wives.
ओ वा, लेजेन्ड हुनुहुँदो रहेछ उहाँ त यार।
या। एकदम एकदम। एकदम।
अहिले हुनुहुन्छ?
No, he had a name यार त्यो टाइममा त।
है?
त्यो सरकारी अफिसेसहरू बनाउनलाई जग्गाहरू दिने त्यो खालको के, त्यो लेभलको हुनुहुन्थ्यो कि।
एकदमै त्यो दिलदार टाइपको ल यार।
नो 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 त्यो एउटा एन्टायर भिलेजलाई नै बसाएको, रन गरेको, त्यो सिस्टम क्रिएट गरेको, त्यस्तो खालको के।
डेन्जर मान्छे हुँदो रहेछ हजुरको
या।
मान्छे तपाईँ
सो इमेजिन, त्यो लेगेसी भन्ने चिज ट्रान्सफर गर्दाखेरि कति इम्पोर्टेन्ट थियो होला छोरा पाउनु।
तपाईँ चाहिँ कुन चाहिँ नम्बरको भने मतलब 5 नम्बरको हो?
5 स्टार।
भनेपछि तपाईँ त ड्याडी लिटल प्रिन्सेस टाइपै हुनुहुन्थ्यो होला त्यति बेला त।
कहाँ?
होइन र, के
कस्तो कस्तो स्ट्रिक्ट हाम्रो ड्याड त।
ए हो र?
के अरे, पढ्नै पर्ने के एक त फेरि म एकदमै पढ्नु पर्ने।
त्यो त राम्रै हो नि।
एक दिन पेट दुख्यो भने घर बस्दियो भने अनि ड्याडीबाट चाहिँ भाग्नु पर्ने। अनि कतैबाट देखिहाल्नु भयो भने त कहाँ, त के गरिरहेको यहाँ, किन स्कुल नगएको? होइन, मलाई अलिक सन्चो थिएन, पेट दुख्यो। म प्रिन्सिपललाई कल गर्छु अहिले, ड्रेस लगाएर जा त्यहाँ भनेर त्यहीको त्यही पठाउने।
उहाँले त गर्न पनि सक्नुहुन्छ, आफ्नै जमिनमा बनाइहाले स्कुल पनि।
न, अनि my grand father पछि चाहिँ he expired when my dad was only 10 years old.
A okay.
So yeah, so त्यस पछाडि my dad is the only child होइन, अब यो लेगेसीबाट, यो वाइफबाट भनेपछि।
And also
So grandmom, yeah, she was 26 when हुन्छ नि विडोड होइन।
She got married कि? ए,
सो त्यो हिसाबले चाहिँ grand mom was always like एउटा छोरा चाहिँ चाहिन्छ भन्ने टाइपको थियो कि। सो यहाँ गर्दा गर्दै हामी छजना जन्मियो है। तिहारमा पुरै ट्रेन बनिरहेको हुन्छ हाम्रो, त्यो उलेर घुम्छ नि पानी र तेलले। सो या, त्यो फन पार्ट पनि छ, we have a brother.
छजना लाइक सिस्टर, छजना सिस्टर र एउटा भाइ त लास्टमा जन्मेको, बट तपाईँहरू त पाँचजना हुँदाखेरि त त्यो घरको माहौलै छुट्टै हुन्छ होला है, किनकि त्यो अब झन् तपाईँहरू त एकदमै चुलबुले नै हुनुहुन्थ्यो होला कि आएर अब।
तर या। मेरो भाइ कस्तो ज्ञानी छ कि त्यो हामी एकदम दिदी दिदीहरूले थिचेर के उसलाई।
थिचेर हेरेर पिट्नुहुन्थ्यो होला तपाईँले ढुक्कै आएको छु। मलाई मेरो पनि तिनजना दिदी थियो, मलाई थाहा छ, पिट्नु चाहिँ ढुक्कै हुन्थ्यो होला।
पिट्न चाहिँ पिट्थेन। पिट्न चाहिँ
त्यो जेलसी हुन्थ्यो हुँदैन तपाईँलाई as a child?
Jealousy?
Jealousy in sense हुन्छ नि, जस्तो कि
जेलसी हुन्थेन नि। सानोमा हुँदाखेरि you're very innocent है। यो आइडियाजहरू चाहिँ, यो भेदभावहरू, कति चिजहरू चाहिँ when you grow up सोसाइटीले दिन्छ कि ओहो, छ छजना छोरी बिहा गर्नुपर्ने, ओहो, छ छजना जहाँ गयो भने पनि दसैँको लागि त्यो अँ जाँदा ओहो, छ छजनाको छ है, कस्तो गाह्रो चिज हो र यो जस्तो फिल हुने कि।
लुगा किन्न है।
ओहो, छोराको लागि ओहो भन्ने है। अनि त्यो चिजले चाहिँ कस्तो फिल हुन्थ्यो त्यो गर्दा गर्दा, अनि त्यो आएको कि। अनि at times you feel like अँ यार है, छोराको लागि यत्रो गर्नुभयो रहेछ, like do they actually love us, like छोरा जत्तिकै माया गर्छ त भन्ने हुन्छ।
Exactly, मैले त्यही भन्नु खोजेको।
तर नो यार, even your parents are the victim of the society. के के थाहा, they didn't want it.
हजुर, तपाईँले भर्खरै देखि नै हाल्नुभयो, नेपालको सिस्टम यस्तै हो, इन्टरभ्यू गर्दा गर्दै बत्ती पनि जान्छ। त्यही भएर हामी यो कुरालाई स्किप गर्न दिँदैनौँ, हामी कुरा चाहिँ कन्टिन्यू गर्छौँ।
यस, बत्ती अगाडि के कुरा भएको थियो?
होइन, तपाईँले अघि भने चाहिँ मलाई राम्रो लाग्यो, के अरे, कतिवटा गीत बत्ती लोड सेडिङ गरेर अहिलेसम्म कम्प्लिट।
लोड सेडिङको बेला है, 22 घन्टासम्म जान्थ्यो नि त।
अनि बाग बजारतिर के होइन, त्यो एउटा ब्याट्रीवाला त्यो फोन चार्ज गर्न मिल्नेले कति पैसा कमाउँथ्यो त्यो बेला होइन। अनि हो भने मैले आइभ सिन that
त्यो बत्ती गयो बेला चार्जको सिस्टम थियो हो।
अनि स्टुडियो गयो, गाउँदा गाउँदै बत्ती गयो। त्यसपछि आजसम्म फर्केर त्यो गीत कम्प्लिट भएको छैन।
मा कसम, बत्ती गएर मुडै चेन्ज भएछ कि उसको त। होइन, रियलाइज पनि गरेन यो गीत चल्दैन होला भन्ने।
होइन, अनि कतिजना फेरि गीत बनाउने पनि कस्तो थियो कि एउटा जमाना है, अलिकति पैसा छ के गरौँ भने गीत बनाऊँ, फिल्म बनाऊँ भन्ने एउटा थियो कि साँच्चै भने।
अहिले पनि छ नि, अहिले पनि छ नि, अहिले त्यो तर
अहिले पनि छ। अहिले त कन्टेन्ट बनाऊँ।
होइन, तर यो कुरा चाहिँ अब कस्तो भन्ने, अब साँच्चीकै नै आर्टै बुझेर गर्ने मान्छेहरू लगानी गर्ने त्यो
गर्नेले त गरिरहेछ नि, कन्सिस्टेन्ट हुनु पर्यो भन्ने उनीहरूलाई थाहा छ नि त, गर्नेले त गरिरहेछ। तर त्यो त्यस्तो जमाना एकदम थियो कि अनि सिआरबिटीमा हाल्ने त्यो जमाना थियो। त्यो समवाट त्यस्तै त्यस्तै केही प्रोजेक्टहरू थियो कि त्यो पछि उनीहरूले गर्यो। I think त्यो धेरै लामो चल्यो, के भयो, पैसा सिद्धियो कि हु नोज है, सकिएन कि कहिले पनि आफ्नो प्रोजेक्ट गराएन कि अरूहरूको कति थियो कि एउटा जमाना।
तपाईँको आवाज सुन्दा किन तपाईँलाई एनटिसी एनसेलमा अफर आउनु पर्ने जस्तो लाग्छ कि तपाईँकोसँग पर्याप्त ब्यालेन्स छैन?
मैले
अफर त होला तपाईँलाई।
पहिला पहिला गर्थेँ नि, पहिला पहिला मैले एडहरू कति धेरै गाएको छु मैले, टिभिसी एडहरू, जिङ्गलहरू कति कति। जेम्स प्रधान दाईको स्टुडियोमा त मन्थली ऊ पाउँथेँ मैले चेक।
ए हो, मतलब एडहरूको जिङ्गलहरू यताउता गरेको टाइपको ए हो र, यो कहिले गरेको कुरा हो यो चाहिँ खासमा?
सबै। बिफोर लाइक नेपाली तारा सकाएर अलिक पपुलर भएको, तर पैसा नभए बेला।
नेपाली कलाकारिता चाहिँ त्यो एउटा स्याड छ है दिदी है।
रियालिटी सोको भाइ बहिनीहरूलाई मैले त्यही भन्छु है, कतिजनाले त कम्प्लेन गर्नुहुन्छ पपुलर बनाएर हामीलाई छोडिदियो भनेर।
है,
त्यो एक वर्षको फेम हो, तिमीले त्यसलाई कसरी क्यास इन गर्छौ, अब आफूमा चाहिँ कसरी काम गर्छ होइन।
तर यो एउटा मलाई चाहिँ यसको मेरो एउटा के टेक छ, म अस्ति एउटा कोसँग यो कुरा गरिरहेको थिएँ कि जस्तो कि मेजोरिटी अफ रियालिटी सो भनौँ न होइन, अब सबैजना त त्यति फेमस हुँदैन, या कोही कोही त अब एकदम राम्रो गाएर पनि भोटको कमीले आउट भएर त्यो पछि चल्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर युजली चाहिँ अब टप थ्रीसम्मको लागि चाहिँ हुन्छ नि, उनीहरू त अब टप थ्री भन्ने एउटा ट्याग पाइसकेको हुन्छ होइन। अनि अब बाहिर निक्लिँदाखेरि चाहिँ अब मान्छे चिनिरहेको हुन्छ के के भन्छ, तर अनि आफ्नो भित्र पनि त्यो एउटा फिल भइसकेको हुन्छ, ल मलाई चाहिँ मान्छे चिनिरहेको छ। तर त्यही लेभलको चाहिँ के भन्छ लाइफ मेन्टेन गर्नलाई चाहिँ काम हुँदैन। मेन त काम भनेको अब पैसा नै त हो, पैसा हुँदैन होइन। अब रियालिटी सोमा जितेर गाडी दिइदिन्छ, त्यो पेट्रोल हाल्ने पैसा हुँदैन होइन। सो यसको जिम्मा त भन्दैन,
हो।
होइन, एटलिस्ट यदि तपाईँको रियालिटी सोबाट कोही निक्लिँदैछ भनेदेखि त उसलाई त तपाईँले एउटा गाइडेन्स दिएर आगामी दिनमा नि के गर्नु मिल्छ या एउटा होप, एउटा बाटो देखाउनु पर्ने भनेर खासमा रियालिटी सो काम के हो?
होइन नि, रियालिटी
होइन त्यो होइन, म गलत छु।
यस्तो हो, कतिले त बोलाएर गीतहरू पनि गाउन दिन्छ होइन, अपर्च्युनिटिजहरू छ होइन, depends upon you. I've seen हेर्दा हेर्दै त्यो मान्छेको एटिट्युडै चेन्ज हुन्छ, उसले यति धेरै अटेन्सन पाइरहेको हुन्छ, I am the king भन्ने फिलिङ आइसकेको हुन्छ।
फेरि त्यो चाहिँ नराम्रै हो
बाहिर। No, you have to work so hard. तिम्रो एउटा गीत कस्तो पपुलर भएको हुन्छ तर पनि तिमीलाई पुग्दैन। You need to have few songs to get proper concerts, to earn proper money हुन्छ नि। सो त्यो निस्किने बित्तिकै you start doing your own songs. अहिले it's very easy, go to YouTube, म्युजिकमै बस कि त्यो जुन अटेन्सन तिमीले पाइरहेको थियौ नि त्यसमा ब्रेक हुन चाहिँ नदेऊ कि, that is very important. कमाइ चाहिँ भइरहेको हुन्छ, कन्सर्ट्सहरू पनि पाइरहेको हुन्छ, वर्ल्ड टुरहरू पनि पाइरहेको हुन्छ कि। सो तर तिमी एकदमै त्यही अनुसार सकाउने गर्ने हो भने त न, you have to save your money, you have to save your time, your energy, सबै चिज फाल्तु चिजमा नघुम्ने, किनभने एनर्जी बचाएर राख्ने सो that कन्सर्टमा उफ्रिनलाई काम लागोस्, त्यो लेभलसम्म सोच्ने हो। कसैसँग भेट्या बेलामा अलवेज बी भेरी रिसिभिङ वेमा हुनु पर्यो, एकदम त्यो हुन्छ नि, किनभने यहाँ कस्तो कस्तो खतरा खतरा कम्पोजरहरू हुनुहुन्छ होइन। You have to be very के अरे म यस्तो उनीहरूले यतिजनासँग काम गरे हुन्छ, हेरेरै थाहा पाइदिन्छ, ल यो भाइलाई चाहिँ चढिसकेको रहेछ, फेमको नसा।
फेम यसको टाउकोमा चढिसकेको छ भन्ने टाइपको है।
सो कस्तो खालको एनर्जी हुन्छ, you always have to be very grateful. अनि कन्टिन्यू गर्ने, युट्युबमा हाल्ने, मेहनत गरिरहने, तर तिमीलाई त्यो स्पटलाइटमा लगेर चाहिँ राखिदिन्छ। त्यो मैले पनि पाएको हो, मैले एकदमै लास्टमा निकालेको हो मेरो एल्बम, होइन? तर I am always grateful to that platform, किनभने त्यो स्पटलाइटसम्म पुग्न त झन् कति स्ट्रगल गर्नु पर्थ्यो कि यो मान्छे एक्जिस्ट गर्छ है भन्ने चाहिँ पारिदिन्छ।
एक्ज्याक्टली, तपाईँको त
Rest is your hard work के। तर प्लिज don't expect कि सधैँ तिम्रो हात समातेर।
एउटा रियालिटी सोबाट गएर चाहिँ लाइफ पलटै।
त्यो पनि ट्राई गरिरहेको हुन्छ, रेकमेन्डेसनहरू गरिरहेको हुन्छ, इभेन्टहरूको लागि रेकमेन्ड गरिदिरहेको हुन्छ, गीतको लागि पर्टिकुलरली यो सिङ्गर राम्रो छ भनेर रेकमेन्ड पनि गरिरहेको हुन्छ।
तर एज अ जज तपाईँहरू बायस त हुनु मिलेन नि त फेरि। Bias in the sense like top 10 contestant, top 10 contestant नै तपाईँहरूको त।
मिल्दैन। तर तपाईँको एक्सपर्टिज के हो, तपाईँ केमा बेस्ट हुन्छ, त्यो त रेकमेन्ड गर्न मिल्छ। कम अन, जजमेन्टमा त्यो दिन कस्तो गाए त्यो हिसाबले चाहिँ भेदभाव कहिले पनि गर्न मिल्दैन, because C कर्म भन्ने चिज हुन्छ, एक दिन तिमी पनि मर्नुपर्छ, माथि हिसाब बुझाउनु पर्छ, होइन?
हो।
त्यो चिज त तिमी जहिले पनि केयर गर।
त्यतिको पनि त आफू एथिकल चाहिँ हुनु पऱ्यो है है, किनकि कन्टेस्टेन्ट त
एथिकल हुनुपर्छ यार, एकदमै एथिकल हुनुपर्छ। तिमी लङ रन सस्टेन हुने हो भने अलवेज प्लिज बी एथिकल। केही नभए पनि तिम्रो मनमा एउटा चाहिँ के राम्रो हुन्छ भने जिन्दगीमा कहिले पनि कसैलाई गलत गरिएन यार, कहिले कसैलाई नराम्रो भनिएन, कहिले कसैको बाटो रोक्न खोजिएन, ब्लक गर्न खोजिएन। मैले एउटा त्यो विचार विज्ञान भन्ने किताब पढिरहेको छु क्या अहिले, अस्ति मलाई मेरो साथीहरूले दिनुभएको थियो है। त्यसमा यस्तो राम्रो, कस्तो राम्रो छ कि त्यो विचारको बारेमा, the power of thought के। यो खप्तड बाबा एभ्रिबडी नोज है, कतै न कतै सुन्यो होला सबैले खप्तड बाबा है।
खप्तर बाबा सुनेको छ मैले फर्स्ट टाइम सुनेको।
ए ओके, सो उहाँको किताब हो कि, उहाँले लेखेको किताब हो होइन। सो कुनै पनि चिजको उत्पत्ति लाइक if कहीँबाट गनाइरहेछ भने नि, त्यो जहाँबाट गनाइरहेछ त्यो सुगन्ध गन्ध चाहिँ मसम्म आयो नि होइन। सो त्यो उत्पत्ति कहाँबाट भयो कि? थट पनि त्यस्तै हो, मेरो राम्रो नराम्रो थट मैबाट पहिला आउँछ कि, अनि मैलाई नराम्रो गर्छ कि त्यसले, पछि पो अरूसम्म पुग्ने हो त होइन। So always try to implant or practicing रहेछ यो पनि, you have to practice being positive, यत्तिकै आउँदैन रहेछ।
यो चेन्जेस कहिले आयो दिदी हजुरमा? पहिलेदेखि यस्तै हुनुहुन्थ्यो तपाईँ?
पहिल्यैदेखि यस्तै हो खै, इन अ वे अलिकति हल्का
हो, किनकि तपाईँ त पाँचजना दिदी बहिनी मात्रै लास्ट कान्छी, एटलिस्ट प्याम्पर त भयो होला तपाईँ त।
प्याम्पर्ड भन्दा नि अलिकति अटेन्सन चाहिँ पाएको हो।
एक्ज्याक्टली, त्यही त। अनि त्यो चुलबुले टाइपको नेचर नै होला तपाईँको त्यति बेला, होइन?
क्यामेरा पहिल्यैदेखि बच्चा बेलामा पनि क्यामेराहरू देखेँ कि पोज गरिहाल्ने रहेछ, गरिहाल्ने रे। अनि अर्कै खालको क्यामेरा थियो अझ त्यो बेला त, त्यो लेन्स यस्तो त्यो हुन्छ नि ड्याडी।
बाँकी चारजना दिदी बहिनी चाहिँ के हुनुहुन्छ?
ओहो, एकदम इन्ट्रोभर्ट, सोसियल मिडिया नै चलाउँदैनन्, अर्कै छ।
हो र? काठमाडौँ हुनुहुन्छ कि?
सबै बाहिर, सबै बाहिर, म मात्र नेपालमा।
ए हो, तपाईँ चाहिँ कसरी डिफ्रेन्ट हुनुभयो त त्यो ग्रुप? किनकि एट the and influence त हो, घरमा जस्तो प्याटर्न चलिरहेछ होइन, यही गर्नुपर्छ।
त्यही त, म पनि I don't know कसरी म्युजिकमा आएँ, कोही पनि छैन यो गीत सङ्गीत क्षेत्रमा।
फर्स्ट इन्स्टिङ त थाहा होला नि तपाईँलाई, म्युजिक मन परेको इन्स्टिङ थाहा छ तपाईँलाई?
पहिला बच्चा बेलादेखि नै यस्तो हल्लिहाल्ने कि म्युजिक सुने कि एकदमै इन्क्लाइन्ड, अनि गीतहरू गाउने, गुनगुनाउने।
म्युजिक सुन्ने बित्तिकै रेडियो धेरै सुन्नु होला तपाईँ, सुन्नुहुन्थ्यो होला त्यति बेला?
मम ड्याड चाहिँ म्युजिक लभर चाहिँ हो एकदमै धेरै, ड्याड स्पेसली गीतहरू सुन्ने, क्यासेटहरूको जमाना थियो हामी सानो हुँदाखेरि चाहिँ, अलिक पुरानै मान्छे हो।
ए ओके ओके, अँ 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 अँ
सो त्यो बेलामा चाहिँ क्यासेटमै सुन्ने।
अँ अँ त्यो तारवाला रिले यसो औँला घुमाएर उ गरेर मिल्नेवाला टाइपको जमाना हो कि त्योभन्दा पनि अगाडि फेरि?
हामी बच्चा बेलामा त त्यो थियो, त्यो नै थियो।
त्यही त। अँ अँ अँ
म नेपाली तारामा भाग लिँदाखेरि
हजुर कति वर्ष हुँदा लिनुभएको नेपाली तारा भाग?
16.5, 16.5, किनभने मैले ठ्याक्क एसएलसी दिएर आएको 6-7 महिना भएको थियो।
ए ओके ओके।
अनि ठ्याक्क त्यो बेलामा चाहिँ आएको थियो कि एड, एन्ड मेरो अश्रु दवाडी भन्ने साथीले तिमी गीत गाउँछ, ठ्याक्क आएको थिएँ।
अँ ए त्यति बेला तपाईँहरू काठमाडौँ सिफ्ट भइसक्नु भएको थियो? ए ओके। अँ
किनभने सबै पहिला चाहिँ हाम्रो एसएलसी ठ्याक्क हाम्रो वर्ष पछाडि चाहिँ चेन्ज भएको हो क्यारे त्यो, नत्र दुईवटा कोर्सवाला हुन्थ्यो कि।
अँ अँ ए हो र? त्यो थाहा छैन मलाई। ए ओके।
9 र 10 दुइटै कोर्स गर्नेवाला हुन्थ्यो।
ए ओके। अँ
जे होस्, अनि एसएलसी सकाए पछाडि रिजल्ट आउनेमा ग्यापहरू हुने टाइम हुन्थ्यो, अनि त्यो बेलामा आएको थिएँ म।
3 महिना जति हुन्थ्यो क्या I guess.
अनि म चाहिँ एसएलसी सकाएर मात्र आएको काठमाडौँ।
त्यति बेला सिकिरहनु भएको थियो कि लाइक तपाईँलाई प्यासन मात्रै थियो?
छैन नि, अनि मैले बल्ल जोइन गराएँ नि अलिकति ढिलो।
ए हो र?
मलाई यो कुरामा अलिकति कस्तो लाग्छ भने एकदम सानो उमेरदेखि त्यस्तो एकदम गुरु हुन्छ नि, तबला तानपुरामा बसेर हार्मोनियम त्यो खालको चाहिँ अलिक पाएन है अनेस्टली होइन। त्यो I had to struggle on my own.
कि त्यति बेलासम्म तपाईँले फिगर आउट पनि गरिसक्नु भएको थिएन होला कि म चाहिँ यो गर्छु भन्ने?
बच्चा बेलामा गाउँथेँ नि, तर हिन्दी गीत गाउने कि।
ए हो।
प्रपर तराईको मान्छे कि म।
ए ओके।
टक्क त्यो मजाको हिन्दी गीतहरू सुन्ने।
त्यो शब्द पनि मजाले उच्चारण गरेर टाइप्सको हो। ए।
पुरै हिन्दी गीतहरू सुन्ने, फेरि राम्रो म्युजिक सुन्थ्यो उताको मान्छेहरू है। इमेजिन त्यो गोल्डन ओल्डिज बलिउडको त्यो राम्रो एपिक नम्बर्सहरू यार, लता मङ्गेशकर होइन, आशा भोसले, किशोर कुमार, उहाँहरूले गाएको गीतहरू सानो बेलादेखि हुर्केर सुनेर आएको नि त। अनि भोजपुरी पनि बज्थ्यो पान पसलतिर पुरै एकदम मजाको। साँच्चै भोजपुरी, ट्रस्ट मी गाइज, भोजपुरी गीतहरू अति राम्रो हुन्छ, एकदम ओपन सिङ्गिङ हुन्छ कि।
तर युजली भोजपुरी झाडा हुन्छ भन्ने कन्सेप्ट के हो त्यो चाहिँ?
कल्चरको कुरा हो, एकदमै कल्चरको कुरा हो I think.
हो। युजली तर तपाईँ त्यहाँ हुँदा चाहिँ बलिउड मुभी चाहिँ अति नै इन्सपायर्ड।
अति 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 हिन्दी गीतहरू गाउँथेँ बच्चा बेलामा।
अन्त कहिले पनि तपाईँले त्यस्तो गाउँदासम्म चाहिँ लाइक म सिक्नुपर्छ भन्ने टाइपको आउँदै नआएको कि?
मेरो अशोक श्रेष्ठ मेरो धर्मदाई हुनुहुन्छ, लगभग 25 वर्ष भयो मैले उहाँसँग टिका लगाएको। दाइले चाहिँ मलाई हार्मोनियममा बसालेर सिकाउनुहुन्थ्यो म्युजिक त्यो बेला।
बिफोर तपाईँ त्यो नेपाली तारा।
म नेपाली आउनु अगाडि, काठमाडौँ आउनु अगाडि he was my गुरु, अनि उहाँसँग सिकेको हो। तर त्यो प्रपर हुन्छ नि त्यो राग म्युजिक भनेको त पछि नै सिक्या, ढिलै सिकेको।
है, जस नेपाल तारा जानुभयो हजुरले गर्नुभयो त कति कतिसम्म पुग्नुभयो नेपाली तारा?
या त्यो सँगसँगै सुरु गरेको भनौँ न। ठ्याक्क यतातिर अलिकति भर्खर जोइन गराएको थिएँ म्युजिक स्कुल इन्स्टिट्युट, अनि ठ्याक्क यतातिर फर्म पनि खुल्यो, सो त्यसरी नै साइमल्टेनियसली भएको।
फर्स्ट सिजन होइन त्यो? फर्स्ट सिजनमा जानुभयो अरे है?
फर्स्ट सिजन नेपाली तारा चलाएको थियो नि, हाइप क्रिएट भएको थियो नि एकदम।
हो नि, मलाई I think कहिले 2000 कति I think मलाई थाहा छ जस्तो लाग्छ मलाई त्यो आएको छ।
खुब चलाएको थियो, राम्रो राम्रो चलाएको थियो त्यो बेलामा धेरै।
जस्तो गाडी साडी पैसा सैसा पाउँछ भने चाहिँ गएको थिएन तपाईँ?
त्यो चाहिँ पाएन। हाम्रो फर्स्ट दिपक लिम्बू हुनुभएको थियो। दिपक लिम्बूले he got 51,000, which was like a huge amount.
51,000 rupees? ए हो र?
अनि एउटा bike I guess, he got a motor bike and 51,000।
oh wow!
कहाँ अहिले 50 लाख 25 लाख पाउँछ।
होइन, त्यो त इन्फ्लेसनको रेटमा गर्ने हो भने त अहिले त 15-20 लाखमै पुग्यो होला नि त्यो त होइन?
राम्रो कमाइ थियो। इमेजिन है, म त्यो दरबार मार्गमा हिँड्थ्यो कि त्यो जमानामा होइन, अनि अन्नपूर्ण कफी सप छ नि, अहिले त हामी मिटिङ गर्नु पऱ्यो, ए कति चिन्या मान्छे हुन्छ त्यहाँ नजाम भन्ने हुन्छ नि त है।
अन्नपूर्ण अहिले बन्द भयो क्यारे होइन?
त्यो जमाना है, यसो सोध्छु है, यहाँ त कफीलाई 250 रुपियाँ पर्छ अरे नि भन्थ्यो कि हामीले है पहिला के, त्यो बेला कस्तो एक्सपेन्सिभ लाग्थ्यो कि हामीलाई है।
पहिला त्यो नेपाल तारा गर्ने टाइममा।
अब कतिजना होला कि जसलाई त्यो फिल होला कि जुन चाहिँ हुनेवाला फ्युचरको कलाकारले यसो हेर्छ होला कि यो चिज कस्तो महँगो भन्ने लाग्दो होला।
तपाईँ फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि त्यस्तो चिजहरू न
तर कस्तो के नोटिस गर्छु कि त्यो सम्झिन्छु कि त्यो चिजहरू है म, कस्तो एक्सपेन्सिभ है भन्ने जस्तो फिल हुन्थ्यो।
अहिले त्यस्तो कफी त 5वटा खानुहुन्छ होला दिनको तपाईँ।
होइन भन्नाले, होइन भन्नाले यसो सोध्छु कि वाउ यार, you know like I love those days के त्यो स्ट्रगल।
तपाईँ काठमाडौँ आएकै फर्स्ट नेपाली ताराको अडिसनको बेला मात्र फर्स्ट टाइम आउनुभएको?
काठमाडौँ आएकै मैले एसएलसी सकाएर आएको, सो म्युजिकमा इन्ट्रेस्टेड थिएँ, केही गर्नुपर्छ भन्ने थियो।
यो नेपाली ताराको लागि?
एकदम बच्चा बेलामा एकचोटि को भन्दा कोकम भन्ने एउटा टेलिभिजन बाल कार्यक्रम चल्थ्यो एनटिभीमा, त्यसमा पनि भाग लिन आएको थिएँ, त्यसमा फर्स्ट भएको थिएँ।
ए
त्यसपछि फर्किएको थिएँ, अनि जम्मैले हो टिभीमा गएर आएको, टिभीमा गएर आएको भन्थ्यो कि अब त्यो
त्यही भएर नि होला है तपाईँलाई चाहिँ ए ल यति देख्दा त मान्छेले मलाई चिन्यो भनेदेखि त भरे म प्रपरली नै इन्ट्रोड्युस भयो भने त है,
टिभीमा गएर आएको नि भन्थ्यो कि अब त्यो बोलीचाली नै कस्तो अर्कै थियो नि।
रेस्पेक्टै छुट्टै दिने होला कि है।
सो
नेपाल तारापछि के चेन्ज भयो लाइफमा हजुरको?
नेपाली तारापछि त्यही अब हेबिचुएटेड भयो, क्यामरा, इन्टरभ्युजहरू, स्टेजसँग एकदमै धेरै फेमिलियर भयो।
के थियो त्यति बेला समय? हुन त धेरै नै भइसक्यो, 20 I think 10-15 वर्ष
हामीले त कन्सर्ट्सहरू कति पायो, कति गर्यो।
नेपाली ताराबाटै है।
एकचोटि मैले त्यो बेलामा 1000 2000 मात्र कमाउँथेँ, तर
अनि त्यो पनि धेरै हो जस्तो लाग्छ त्यति बेलाको टाइममा चाहिँ है।
ठिकै थियो। तर एकचोटि 13,000 रुपिस एकैचोटि पाएको मैले, ओहो यस्तो थुक निलेको
ओ वा, विश्वासै भएन होला तपाईँलाई त त्यो।
13,000हरू के यस्तो अनलकी नम्बर भन्छ धन्नैले।
तपाईँले आफूले डिमान्ड गर्नुभएको थियो कि उनीहरूले आफूले यति चाहिँ?
तर धन्नैले करियर यहाँसम्म त पुग्यो होइन, तर यहाँ त्यो कस्तो के, ओ गड those days यार।
जस्तो नेपाल तारापछि जस्तो तपाईँ अब कति टप 10मा हो क्या अरे होइन?
टप 5सम्म पुगेको थिएँ।
टप 5सम्म पुग्नु भएको थियो तपाईँ। जस्तो त्यसपछि जस काम चाहिँ मजाले आउनु थाल्यो तपाईँ, किनकि अहिलेको कम्पेयरमा हेर्नु भने त अहिले त धेरै नै छ नि त रियालिटी सो,
अहिले त धेरै राम्रो छ। तिमी ट्यालेन्टेड छौ, तिमीसँग युनिकनेस छ, क्यामेरा छ, फोनै छ भने पनि तिमीले कमाउन सक्छ कि।
तर कम्पिटिसन छ जस्तो लाग्छ तपाईँलाई अहिले टाइममा?
अब त तिम्रो ब्रेन कपेसिटी, तिम्रो स्किल र तिम्रो consistency, how hard working you are. People think it's very easy के, I know नि त यहाँ कति मेहनत गर्नुपर्छ भनेर। सो कन्सिस्टेन्सी भयो भने चाहिँ, मेहनत भयो भने चाहिँ anybody can earn.
अनि मैले भनेको जस्तो अहिलेको टाइममा त अब I think there lot of singers हुन्छ नि, सिङ्गरहरू पनि धेरै छ, प्लस अब कस्तो भन्ने, I think competition धेरै छ नि त अहिलेको टाइममा।
It's very good अहिले, very good, it's very good.
बट तपाईँ जुन टाइममा आउनुभयो त्यति बेला के थियो, कम्पिटिसन थियो?
कम्पिटिसन थियो त्यो बेलामा एकदमै धेरै। अब एकदम नयाँ आवाज चाहियो, नयाँ अनुहार चाहियो भन्ने अलिक कम थियो। स्योर सर्ट हुन चाहन्थ्यो मान्छे, गरिरहेकै मान्छेसँग गरौँ भन्ने हुन्थ्यो, त्यस्तो खालको थियो, अलिकति डिफ्रेन्ट थियो त्यो बेला। के भन्छ, मनी खर्चिलो थियो, लिमिटेड सोर्सेसहरू थियो, यही टेलिभिजनमै बज्नुपर्ने हुन्थ्यो, यही सोमा बज्यो भने बढी हाइप हुन्छ भन्ने थियो। तर त्यही टेलिभिजनकै मान्छेसँगै म्युजिक भिडियो गर्नुपर्ने, which was 5 times, 3 times expensive हुन्छ नि।
ए वाउ, मोनोपोली टाइप्सको।
सो त्यो एक किसिमको सिन्डिकेट जस्तो थियो कि,
ए ए ए ए सो तपाईँलाई कुनै गीत त्यो त ढुक्कै बुझिसक्नु भयो, मैले पनि बुझिसकेँ।
एउटा त्यो एकदम मोनोपोली थियो। त्यो भन्दै गर्दा कतिले बुझिसक्नु भयो होला होइन? हो, त्यो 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 प्रकारले गाह्रो थियो, त्यही थ्रु जानु पर्यो।
कसलाई भन्नु भन्नु। ए
अनि त्यसैसँग रिलेटेड पेपरमा पनि आयो, टेलिभिजनमा पनि आयो, you know like.
अँ अँ
अनि it was damn expensive के त्यो टाइममा है, त्यसरी काम गर्न कस्तो महँगो थियो।
एउटा म्युजिक भिडियो बनाउनु त्यो टाइम चाहिँ कति लाग्छ दिदी?
अहिले त बरु सस्तो छ जस्तो लाग्छ मलाई। अलिक क्रिएटिभ भऊ, अलिक राम्रो ठाउँमा जाऊ, अलिकति क्यामेरा स्यामेरा घुमाऊ, ग्लेयरहरू हाल, यताउति गर है।
हो, हजुरको फर्स्ट म्युजिक भिडियो कतिमा बनाएको तपाईँले?
मेरो फर्स्ट म्युजिक भिडियो मेरो थिएन होइन, त्यो माछी मारन भन्ने एउटा रिमिक्स गाएको थिएँ मैले, त्यो बिचमा टिकटकमा अलिक फेमस भएको थियो नि, हो त्यो।
हजुर। ए हो, अँ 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 अँ
म यस्तो स्टुपिड है, आफ्नो एउटा कुनै लुगा लिएर आऊ है भनेर भन्नुभएको थियो होइन। अनि ग्रिन स्क्रिनमा रहेछ है, मैले ग्रिन कलरकै टप के, त्यो ग्रिन कलर,
ए अँ अँ त्यो त गयो होला, ब्लेन्ड भयो त्यो त।
ग्रिन कलरकै लुगा। अनि मैले बुझ्दै नबुझ्ने, ला अब यो लुगा हुँदैन भन्छ है, के भने हो अब के थाहा मलाई।
अँ अँ
अनि रातो कलरको टी सर्ट अनि यत्तिकै एउटा के थोत्रो लुगा लगाएर गएको थिएँ, त्यही लुगामा सुटिङ गरेको क्या।
अँ अँ हो,
अब त्यो त्यसमा अलिकति एउटा पार्ट छ, ए मान्छेमा
तपाईँलाई त नेपालको साकिरा भन्ने नि टाइटल दियो नि दिदी पछि, यो कसरी सम्भव भयो? कसरी भयो दिदी यो? त्यो गीत आएपछि हो तपाईँको
त्यो थियो। अनि मेरो प्रोडक्सनको चाहिँ चौबन्दी चोली अनि रातो घाँघरा, त्यो मेरो प्रडक्ट।
चौबन्दी चोली त्यो आएपछि होइन खासमा? एक टाइम त हाइवे त इन्दिरा जोशीले चाहिँ नेपाली सकिरा भन्यो, मतलब त्यो टाइटल दियो भनेर।
त्यो त्यस्तो भयो। कस्तो भयो भने बेली डान्स यस्तो खतरा लाग्ने एउटा बाडिया भन्ने छ, युट्युबमा गएर हेर्नु है, सेडी भन्ने छ, बाडिया भन्ने छ, कस्तो राम्रो बेली डान्स गर्ने के, विदेशीहरू हो क्या उनीहरू होइन।
अँ अँ कुन देश? विदेशीहरू हो?
अनि त्यो चाहिँ कस्तो छ भने त्यसले चाहिँ फेमिनिन एनर्जीलाई एकदम सेन्टर गरिदिन्छ कि, it brings your energy to the navel part body, अनि त्यसलाई it centres you के एकदमै बेली डान्सले के।
बेली डान्सले?
त्यसलाई चाहिँ कतिले in a way it's like very inward spiritual टाइपको पनि चिज हो कि त्यो एउटा। अनि एक्सर्साइज पनि हो कि, तपाईँको मिड सेक्सन मजाले घट्छ कि if you do it है, राम्रो एक्सर्साइज हो।
त्यो एउटा एक्सर्साइज पनि पाउँछ, त्यो रिङ घुमाउने वाला होइन, काइन्ड अफ त्यही त हो नि होइन त्यो हो।
या राम्रो हो। अनि मैले खुब गर्थेँ त्यो बेली डान्स, खुब मनपर्ने होइन, इभन सकिरा पनि मनपर्ने है। सो त्यो गर्थेँ। अनि चौबन्दी चोली रातो घाँघराको बेलामा त्यो एयरपोर्टको त्यो डम्पिङ साइडतिर खिच्या हो क्या हामीले त्यो बेला है। अनि बाटोमा हिँडिरहेको थियो एउटा चटपटवाला, ए खेल्ने हो तिमी चटपट यस्तो घुमा, अनि केटी देखेर दङ्ग परेको जस्तो गर, छिटो छिटो चटपट बनाऊ होला।
गरे पनि होला उसले बिचरा।
सबै गड, त्यो जमाना यार, त्यो स्पट अन इम्प्रोभाइजेसन।
कसरी हुन्थ्यो जस्तै तपाईँको एउटा चौबन्दी चोली
प्रसन्न दाईले बनाउनु भएको त्यो बेलामा, प्रसन्न दाई वाज प्रिटी फेमस है।
त्यो कन्सेप्टहरू तपाईँको हात हुन्थ्यो कि होइन?
थिएन, त्यहीँ गएर त्यो त्यहीँ गएर थाहा हुन्छ के गर्ने हो।
गीत दिने उनले जे बनायो टाइपको?
विदुर दाईले खिच्नुहुन्थ्यो, he's no more, is excellent person है विदुर दाई है, टचवुड, तर अब हुनुहुन्न होइन।
ए हो र? okay.
सो विदुर दाईले खिच्नु भएको, उहाँ भएपछि त फेरि होइन, he was like त्यो बेलाको बेस्ट पर्सन के क्यामरामा होइन। जोस कसरी बन्यो भन्ने कुरामा छ होइन, के कुरा गर्दै थियो अरे हामी?
मैले मतलब जस्तै कि अहिले त तपाईँले कुनै म्युजिक भिडियो बनाउनु पऱ्यो भनेदेखि त स्क्र्याचदेखि बस्नुपर्छ नि त, अरू पर्दैन पनि होला, बट then
त्यो story board हुन्थेन। अनि त्यो स्याटिनको कपडामा त्यो आफैले बनाएको लुगा हो त्यो। अनि केही गर भन्नुभयो, मेरो मलाई त्यो एउटा बेली डान्सको स्टेप आउँछ भनेर, ए हुन्छ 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 साँच्चै भने हो।
त्यहाँबाट हो, त्यहाँबाट सुरु भएको थियो।
अनि मैले ए त्यस्तो पुरै बेली डान्स गरेँ, ओहो राम्रो छ, ठिक छ ठिक छ।
ए मतलब जस्ट सेटमा, सेट पनि के भन्ने, लोकेसनमा पुगेर चाहिँ म्युजिक यो छ ल यो खिचौँ अनि हालौँ भन्ने टाइपको हुन्थ्यो।
एकदम एकदम एकदम।
ए भनेपछि एकदमै त्यो अँध्यारोमा गोली हान्ने टाइपको रहेछ।
साँच्चै साँच्चै।
त्यति बेलाको मेकिङमा है।
हो, अनि त्यही गर्यो, अनि त्यसपछि राम्रो भयो होइन। अनि धेरैजनाले त्यो पार्ट चाहिँ याद गर्यो, योले नयाँ स्टेप लिएर आयो भन्ने होइन। अनि त्यो चिज, त्यो गीत चल्यो, त्यो गीत चल्यो पनि।
अनि अल्सो त्यो त एकदमै टिभीमा एकदमै युट्युब त थिएन नि त्यति बेला, टिभीमा त
टिभीमै हो बज्ने त्यो बेला होइन। त्यो गीत चल्यो पनि। अनि स्टेजमा चाहिँ त्यो स्टेप गऱ्यो भने त यस्तो हुटिङ आउने कि।
अनि भुत्तुकै हुन्थ्यो होला मान्छेहरू अनि।
अनि मैले ल यसलाई त अझ इम्प्रुभ गरौँ भनेर अझ I try to learn युट्युबबाट है। अहिले त I think टिचरहरू पनि छ होला, नेपालमा पनि सिकाउने त्यस्तो टिचरहरू छ होला। तर त्यो बेला चाहिँ युट्युब हेरेर अलिक सिकेको। अनि पुरै त्यो ऊ हुन थाल्यो कि क्या राम्रो अटेन्सन पाउन थालेपछि अनि कन्सर्ट्सहरूमा पर्फर्म गर्ने, त्यसपछि त बेल्ट लाएर।
आफूलाई चाहिँ गुड फिल हुन थाल्यो। झन् त्यसलाई थप के भन्छ, राम्रोसँग गरौँ भन्ने टाइपको भएको तपाईँलाई।
ओ गड।
याद छ फर्स्ट टाइम कहाँ पर्फर्म गर्नुभएको थियो त्यो?
त्यो रातो घाँग्रा भन्ने हुँदै नहुँदै फेरि उद्रेको चोली भन्ने गीत आयो। गाली खाएर मैले यति गाली खाएको।
कुन चाहिँ त्यो गीतमा, उद्रेको चोलीमा?
अँ नि।
ए हो र, यो त मलाई थाहा छैन, के के कारणले?
घरमा।
ए तपाईँको घरमा चाहिँ ए दुनियाँले तारिफ गरिरहेछ नि, घरमा चाहिँ त्यहाँ गाली गरेर के भन्दा नि, घरमा के भन्नुहुन्छ, के गायो भन्ने टाइपको?
हो नि।
अलि छाडा भयो भने टाइप्स हो र?
कहाँ नि।
हो रहेछ, स्ट्रिक्ट हुनुहुँदो रहेछ है उहाँको घर। छोरीले राम्रो गरिरहेछ, प्रगति गरिरहेछ लाइफमा, राम्रो गीतहरू गाइरहेछ भने चाहिँ छैन त्यो शब्दले चाहिँ।
कहाँ, इमेजिन 10 इयर्स ब्याक, कति वर्ष भयो, 10 वर्ष त्यो गीत
लुटाएको त भयो होला, 2011मा जस्तो लाग्छ मलाई।
म त कसले के भन्दैला भनेर कस्तो डराउँथेँ अब।
त्यो गीत गाउँदा पनि?
अँ, जस्तो तपाईँको सुदूरपश्चिमतिरकै धनगढी महोत्सव, टिकापुर महोत्सव, if you know, यति धेरै मान्छे कि एन्डलेस पिपल कि लाइक तिनचोटि लाठीचार्ज हुने तर पनि कन्सर्ट चल्ने कि।
महोत्सव त है।
त्यहाँ जान्थेँ कि म। त्यो यस्तो त्यहाँको उद्योग वाणिज्य सङ्घले गर्ने हो त्यो, एक महिना लामो चल्ने चिज, त्यो वर्षभरि कमाउने हिसाबले त्यस्तो त्यो ग्रान्ड के अति धेरै मान्छे हुने धनगढी महोत्सव र टिकापुर महोत्सव के।
10-12 हजार मान्छे हुन्थ्यो होला त्यो कि बढी?
50-60 हजार भनेको।
50-60 हजार?
मलाई त्यो चिज यस्तो नराम्रो लाग्छ, हामीले त्यो चिज आर्काइभ गरेन कि।
हो, त्यो डकुमेन्टेड गर्नु।
इमेजिन म त्यति बुद्धि भएको भए, मेरो त्यो टिम भएको भए, क्यामेरा, म कस्तो कस्तो सिक्किमको एउटा ठुलो कन्सर्ट हुन्छ त्यहाँको चाहिँ, पवन चामलिङ उहाँले गर्नुहुन्छ होइन। त्यो फ्लावर फेस्टिभल पनि हुन्छ कि। रातारात पुगेको थिएँ म होइन, गएर गायो सकेँ, भोलिपल्ट सोधेको कि कस्तो भयो इभेन्ट, के भयो, बाटोमा पहिरो गएको थियो, त्यो हामी अड्क्यौँ, जाँदा जाँदै गीत गाएँ, मैले त केही मेसो पाएन, लाइटै लाइट एकदम धेरै, एकदम राम्रो भयो नि, 50,000 मान्छे थियो भने।
तर मान्छे
I can still believe गर्न गाह्रो लाग्छ, तर इमेजिन यार the crowd.
Exactly, 50,000 भनेको त वाइल्ड हो नि।
कहाँ अब तपाईँको विराटनगर होइन, हेटौडा अनि इभन धरान यो एरियातिर 14,000 15,000 मात्र आउनु भनेको त ठिक ठिकैको कन्सर्ट हो कि।
14-15 हजार पनि नर्मल अडियन्स हो।
एकदम धेरै मान्छे आउँथ्यो कि अहिले कम भएको छ बरु, अहिले कम भएको छ।
It's also maybe because पहिला धेरै हुँदैन थियो होला नि त महोत्सवहरू।
अझ त्योभन्दा पहिला झन् खतरा हुन्थ्यो होला जस्तो लाग्छ मलाई। शिखर कन्सर्टहरू दाईहरूले सुनाउनुहुन्छ कि हाम्रो भोगको प्रभात दाईहरू रे होइन, स्टेजमा मान्छे चढ्दै समात्दै फाल्नुपर्ने र बाहिर।
अस्ति त्यही थियो पल्साको बेला पनि त्यस्तै भइरहेको थियो, पल्साको बेला।
त्यस्तो हुन्थ्यो अरे। तर मल्टिपल आर्टिस्टहरू हुन्थ्यो कि। अनि तर हाम्रो समयमा आइपुग्दासम्ममा एकजना कमेडियन, एकजना मेल सिङ्गर, एकजना फिमेल सिङ्गर, एकजना अलिक फिल्मीतिर होइन, एकजना लोकतिर गरेर त्यस्तो खालको हुने हुँदै गयो। अब अहिले त तिनजना हुन्छ, एकजना कमेडी, एकजना मेल, एकजना फिमेल। प्रायः कमेडी चाहिँ हुन्छ,
कमेडी हुन्छ है जे होस्। हाम्रो छ है स्कोप अलिअलि।
कमेडी हुन्छ, तर ढिलो गयो भने चाहिँ फेरि जाँड खाइसकेपछि कसैले सुन्दैन।
किन? त्यो त त्यही हो महोत्सवमा।
कस्तो झ्याउ हुन्छ।
तर तपाईँहरूलाई जस सिङ्गिङमा महोत्सव चाहिँ एकदम तपाईँहरूलाई बेस्ट ऊ हो, के भन्छ, एउटा प्लेटफर्म हो आफ्नो।
एक जमानामा थियो, मैले यति कमाएँ है, 30 दिनमा 26 दिन त म महोत्सवमै हुन्थेँ, प्रोग्रामै गरेर हुन्थेँ।
हो? ज्योति मगरभन्दा अगाडि तपाईँ नै हो जस्तो लाग्छ मलाई, एकदम बिजी भएको महोत्सवमा जस्तो लाग्छ मलाई चाहिँ, किन किन?
सबैभन्दा बढी नेपालमा महोत्सव गर्ने भनेको पशुपति शर्मा दाई। हामीभन्दा पनि धेरै हो कि फेरि दाई चाहिँ। 30 30 दिनमा 35वटा होला कि फेरि दाईको चाहिँ।
पशुपति दाइ त जमानादेखि भ्याउनुहुन्छ है हुन त के नजिक नजिकै भएर हुन्थ्यो कि ट्राभल त फेरि कन्सट्यान्ट होला नि त फेरि अनि।
भ्याउनुहुन्छ। दाई चाहिँ एकजना जुनै पनि ठाउँमा जता पनि गयो भने त्यो ठुलो गाडीहरू त अड्किन्छ कि बाटोमा, ट्याक्सी के मारुति 800 is the best.
सानो चिटिक्क लाम्रो जाँचिरहेको भयो होइन?
जानी पुग्छ है। नेपालको ड्राइभिङलाई त मान्नु पर्छ, साँच्चै हो।
दाइको त्यो सेटिङ सेटिङ के के चिन्नुहुन्छ कि मान्छेहरू कहीँ कहीँ अड्क्यो भने पशुपति दाइलाई कल गर्ने।
तर अब 30 दिनमा 36वटा कन्सर्ट गर्ने मान्छे।
सो दाई एकजना हो एकदम धेरै महोत्सव गर्ने। अर्को चाहिँ शिव परियार दाई, म भएँ, प्रमोद खरेल दाई भयो, एकदमै बढी महोत्सवहरू गर्ने, एकदम धेरै प्रोग्राम गर्ने।
है?
जितु नेपाल दाई हुनुभयो, एकदम धेरै प्रोग्राम गर्ने।
त्यो कहिले नगर्नु जस्तो फिल चाहिँ भएन है तपाईँलाई? Because also पैसा पनि हो?
अहिले चाहिँ कम भयो, अहिले त त्यति गर्दिनँ, किनभने अहिले महोत्सवहरूमा मौत का कुवाँ, मौत का कुवाँ।
ए, हुन्छ र? त्यो पहिला हुन्थ्यो, अहिले हुन्छ त्यो?
पहिला हुन्थेन।
पहिले चाहिँ हुँदैन?
पहिला पहिला महोत्सवको एउटा चार्म थियो। एक त पेमेन्ट वाज एकदम राम्रो। तपाईँलाई एयरपोर्टमा लिन आउँथ्यो, खादा उडाउँथ्यो, गुच्छा, त्यो एउटा मान्छे नै खटेको, लिन जाने छोड्न आउने।
त्यो एउटा आर्टिस्ट फिल चाहिँ दिन्थ्यो होला है।
क्वालिटी थियो। एक दिन अगाडि जाने, you wave the crowd, अनि भोलिमा मान्छे पनि धेरै आउँथ्यो।
50,000 भने त इन्सेन हो नि त फेरि।
एकदम धेरै, एकदम धेरै मान्छे एकचोटि राजेश हमाल र मेरो परेको कि I know त्यो धेरै क्राउड त राजेश हमाल उहाँको लागि आएको हो जस्तो लाग्छ कि मलाई।
होइन, तपाईँको लागि पनि आयो होला I think.
अझ त्योभन्दा बढी थियो जस्तो लाग्यो मलाई त्यो क्राउड त। My goodness यार, my goodness.
मलाई कस्तो
त्यो क्वार्टरले पुग्दैन है भन्ने बेलामा मिनरल वाटरको बोतल लिएर यस्तो आइदिनु भएको है, बाफ रे, आउट अफ कन्ट्रोल भएर क्राउड।
राजेश दाइ? क्राउड? है, तर त्यसले देखाउँछ पनि त the amount of love तपाईँहरूको लागि है, रेस्पेक्ट। त्यो कुराले कस्तो ओभरवेल्म हुनुहुन्न, हुँदैन त दिदी? त्यो स्टेजमा चाहिँ 50,000 तपाईँको गीतमा झुमिरहेछ भन्दाखेरि त।
I've lived that life यार, Thank God.
है?
त्यो देख्न चाहिँ पाएको छु मैले।
है?
अहिले चाहिँ कम छ। अनि महोत्सवहरू गर्दैन नि, तपाईँको मौत का कुवाँ यहीँ चलिरहेको हुन्छ, अनि एउटा गीत कहाँ बजिरहेको हुन्छ, अनि तपाईँको साउन्ड सिस्टम झ्यार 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 सुन्दै सुन्दैन है।
क्राउडले कतिको हेकल गर्दै दिदी त्यति बेला?
अलिकति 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 सुन्ने भनेको अगाडिको क्राउडले मात्र सुन्छ।
मतलब त्यो 50,000मा त 50,000 थरी मेन्टालिटी हो नि त। हेकल कतिको हुन्छ तपाईँले क्राउडमा गाउँदाखेरि?
लाठी चार्ज हुने इन्सिडेन्टहरू त कति धेरै छ।
तपाईँहरूलाई डिरेक्टली तपाईँहरूलाई के?
हाम्रोमा चाहिँ केटी मान्छेले चाहिँ यत्तिकै पनि अटेन्सन पाउँछ, जस्ट because you are
त्यही माथि तपाईँले सकिरा move हान्दैछ सकेको।
You are a female. त्यो पर्भर्टनेस चाहिँ छ। Just because you're a female, you get that attention.
Attention, right.
But again, having said that, just because you're a female, अलिकति बिहेभ चाहिँ राम्रो बिहेभ चाहिँ गर्छ है, जे भनौँ न, एकदम टु मच चाहिँ छ जस्तो लाग्दैन मलाई नेपालमा चाहिँ स्पेसली है।
नेपाली क्राउडले त्यतिको चाहिँ रेस्पेक्ट गर्छ।
त्यति अति टु मच चाहिँ छैन हुन्छ नि, त्यो टु मच अफ अब्युज चाहिँ मैले चाहिँ फिल गरेको छैन है आजसम्म भनौँ न। छ इन्सिडेन्ट्सहरू होला अलिअलि हुन्छ नि, तर त्यो एकदम मेजर क्राउडले अट्याकै गरेको अथवा अनवान्टेड वेमा टच गरिदिएको त्यस्तोहरू चाहिँ छैन। बरु पहिला पहिला हामी कलेज जाँदाखेरि साथीहरू बसमा जाँदा वा माइक्रोमा हिँड्दाखेरि त्यो चिजहरू चाहिँ फेस गऱ्यो होला, तर कलाकार भइसके पछाडि त्यस्तो टु मच चाहिँ फिल गरेको छैन। अनि इभन लाइक you know दिदी मैले अलिकति रक्सी खाएको छु है भनेर पनि भन्छ कतिले फोटो खिच्न आउँदाखेरि कि। सो त्यो खालको डिसेन्सी चाहिँ छ। Like I have at least I have like त्यो चाहिँ फिल गरेको चाहिँ छैन। तर महोत्सवहरूमा चाहिँ यस्तो उफ्रिन थालेपछि धेरै नउफार्नु है भन्ने कि त्यो क्राउड।
पर्सनली चाहिँ हो? बेस्ट पार्ट के हो दिदी हजुरलाई चाहिँ के लाग्छ बेस्ट पार्ट?
किन धेरै क्राउड उफ्रियो भने त्यो झगडा उगडा भएर लाठीचार्ज भएर त्यस्तो त विदेशमा पनि कति भएको छ।
हो?
विदेशको त टेबल कुर्सी पनि बलियो हुँदो रहेछ, ढ्याङ ढ्याङ ढुङ ढ्याङ ढुङ झगडा, यहाँ ढ्याङ ढुङ झगडा सगडा हुने सबैकोमा हुन्छ होला सायद।
तपाईँकै पर्फर्मेन्समा? ए हो र?
ढ्याङ ढुङ झगडा हुने, फेरि एकछिनमा साम्य हुने, फेरि गाउनु पर्ने, फेरि अब सकियो भने है फेरि गाउनु पर्ने कि त्यस्तो खालको के।
फिल आउँदै दिदी त्यसो बेला। जस उनीहरूको झगडा अनुसार तपाईँले टाइमिङ मिलाउनु पर्यो, त्यही त होला नि।
जे
अब पाएँ एउटा लाइन गाउँछु त्यसै झगडा गरेर तिमीहरू भन्ने टाइप त होला नि त।
हाम्रो नेपाली आर्टिस्टहरू त्यो हुन्छ नि, त्यो एकदम धेरै ऊ चाहिँ दिन मिल्दैन, के भन्छ यस्तो भयो अब म गाउँदिनँ भने छोडेर हिँड्न मिल्दैन, या इम्प्रेसन बिग्रिन्छ समटाइम।
किन पैसा लिइसकेको हुन्छ नि त फेरि है, बिचबाट छोडेर हिँड्ने टाइप
या त्यो लेभलमै पुगेको छैन हाम्रो अझसम्म पनि इभेन्टहरू।
अनि अल्सो बाहिर I think artist बढी नै माया गर्छ जस्तो लाग्छ तपाईँलाई।
प्रब्लली अहिले राम्रो, अहिले नयाँ हाम्रो नयाँ जुन सिङ्गरहरू हुनुहुन्छ नि, जस्तो स्वप्न सुमन, उहाँको म्यानेजमेन्ट म्यानेज गर्ने, हाम्रो के अरे सुशान्तहरू भयो, इभन सजन राज वैद्यहरू भयो, I think उहाँहरूको जुन छ नि एकदम सुरुवात दिनहरूबाट नै प्रब्लली उहाँहरूले पनि धेरै चाहिँ स्ट्रगल गर्यो होला, तर म्यानेजर हुन्छ नि, म्यानेजमेन्ट, अब सोसियल मिडिया ह्यान्डलिङ, टिम मिलेर राम्रो म्युजिक भिडियो गर्ने, राम्रो इभेन्टहरू गर्ने, त्यो प्रपर त्यो बाहिरको या बाहिरको स्टाइलमा चाहिँ उहाँहरू त्यो आएको छ।
एक्सक्लुसिभ बस्ने होइन,
So probably I hope everybody will follow that path होइन। हाम्रोमा चाहिँ इभेन्ट गर्ने भनेको जातीय संस्थाहरूले गर्ने हो क्या प्रायः जसो।
यसमा चाहिँ मलाई एउटा भन्न मलाई जस्तै it's also because किन होला भनेदेखि उहाँहरूको चाहिँ फेरि छुट्टै अडियन्स हो नि त, उहाँहरू अर्बन क्राउडहरू बढी टार्गेट हो नि त। बट तपाईँहरू भनेको त मासमा हुनुहुन्छ नि त, नट उहाँहरू मासमा नभएको होइन, तर अब एउटा
तर पनि उहाँहरूले एउटा बसालेको छ कि अब जस्तो मैले पहिला एकजना हाम्रो परासीको दाई हुनुहुन्थ्यो होइन, अनि उहाँ चाहिँ एकदमै वेस्टर्न थट भएको मान्छे क्या, एकदम धेरै वेस्टर्न आइडियोलोजी फलो गर्ने, एनजिओ आइएनजिओजहरूमा काम गर्ने, विदेशीहरूसँग काम गर्ने। So he wanted to help me out when I was doing well होइन। अनि त्यो बेलामा चाहिँ कहिलेकाहीँ उहाँले एज अ म्यानेजर फोन उठाउँदाखेरि इन्दिरालाई फोन गरेको उसको बोयफ्रेन्डले फोन उठाउँछ।
म्यानेजर हुन थाहा थिएन।
त्यो कन्सेप्ट त एक्सेप्ट नै नगर्ने।
तर नेपालमा है हो यो कुरा चाहिँ छ, म्यानेजर राख्यो भने ठुलो भयो भन्ने टाइपको है।
अझै पनि म्यानेजरहरू पनि छ थियो होइन, तर पनि लास्ट कन्भर्जेसन जुन हुन्छ नि, एकचोटि कुरा गर्न खोज्छ, अँ इन्दिराजी हाम्रो सबै कुरा भइसक्यो, ल ओके गरौँ है, त्यो चार लाइन भए पनि they want to talk to make sure कि हो यो साँच्चीकै जेन्युन मान्छे हो, त्यो खालको छ क्या अहिले।
Talk with the artist. जस्तै तपाईँ हुन्छ नि महिनामा 26-27वटा महोत्सव गर्दाखेरि सब तपाईँले ह्यान्डल गर्नुहुन्थ्यो सबै?
सबै नि।
है?
सबै नि।
सबैले आफूले ह्यान्डल गर्नुपर्छ। गुड कप पनि आफै बन्नु पऱ्यो, ब्याड कप पनि आफै बन्नु पऱ्यो नि त।
सबै आफै। सबै आफै ह्यान्डल गर्ने। फोनहरूमा त्यो अहिले त हाम्रो पात्रो के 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 दुनियाँ जम्मै हाल्न मिल्थ्यो। मेरो एउटा व्हाइट बोर्ड थियो, मार्करले लेख्थेँ मैले, अनि डस्टर पनि थियो।
यो क्यान्सल भन्ने टाइपको।
यो यो दिनमा यो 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 दिनमा यो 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 भनेर। अझ कति त हामीले एडभान्सहरू पनि जस्तो 50% चाहियो अहिले भन्छौँ होइन, अनि उड्नु अगाडि बाँकीको 25, अनि स्टेज अगाडि बाँकीको 25 भन्ने त्यस्तो त्यस्तो आयो। पहिला त कहाँ नि, 1 लाखमा डिल गरेछ 5,000 एडभान्स, 10,000 एडभान्स के, कलाकारलाई ट्रस्ट गर्दैन।
त्यही मैले त्यही भन्नु खोजेको, जस्तै अब तपाईँले सबै ह्यान्डल गर्नुहुन्थ्यो नि त होइन, पैसा पनि त आफैले उठाउनु पऱ्यो नि त, मेन त सबसे झ्याउपाटै त्यही हो नि त मेन त होइन र?
सबै आफै। सबै, कति त खाली हात पनि फर्क्या छ हो।
है?
You can't fight.
अहिले त होइन होला, पहिला चाहिँ।
पहिला पहिला त
है? मतलब कस्तो आउनु न दिइहाल्छु नि,
हामी तपाईँको ब्याङ्कमा हालिदिन्छौँ भन्ने टाइपको। काठमाडौँ आएर त्यो लास्ट मिनटमा नदिने। मेरो बानी फेरि झगडा गर्न, घरमा चाहिँ शेर बाहिर
घरको बाघ वनको स्याल भन्ने टाइपको, घर आइसी यस्तो भन्नुपर्ने रहेछ मैले यार भन्ने टाइपको।
बाहिर चाहिँ झगडै गर्न नसक्ने, घाँटी त खाप्पै के, अब आँसु आइहाल्ने कि।
त्यो आफ्नो आफ्नो पर्सनालिटी पनि हुन्छ नि त, त्यो नभएको चिज त कसरी।
एकदमै। मान्छेले हेर्दा कस्तो कडा छ यो, यस्तो एक त एक नम्बरको घमण्डी छ भन्ने छ एक नम्बर।
त मलाई पनि त्यही लागेको थियो तपाईँ घमण्डी चाहिँ होइन त्यस्तो होइन
तर घमण्डी is like a good thing.
किन?
घमण्डी, इफ कुनै फिमेल आर्टिस्टलाई कसैले घमण्डी भन्छ भने I take it as a very positive trait.
किन किन?
Because you're creating a boundary के, एकदम फ्लेक्सिबल छ।
मान्छे मान्छे उसले मान्छे भनेर।
प्लिज नमस्ते, ठिक छ, यही ठिक छ।
जस अप्रोच गर्नलाई चाहिँ अलिकति
अलिकति त्यो हाम्रो एउटा डिफेन्स मेकानिजम हो कि।
सुरु सुरुमा त फ्रजाइलै हुनुहुन्थ्यो होला हजुर पनि डिसिजन मेकिङमा यताउता हुन्छ नि।
गल्तीहरू गर्ने ए सबै सबै।
होइन, त्यो त अभियसै हो होइन।
कहिलेकाहीँ त अब नेपाली कागजमा ल्याप्चे हानेर गरेको त पैसा आउँदैन नेपालमा अब।
त्यो
कस्तो कस्तो।
तपाईँको सोच्नु न, तपाईँलाई त्यो केस हाल्न जानलाई उल्टै त्यो आउने पैसाभन्दा बढी जान्छ, अनि त्यो एउटा पनि छ नि त होइन।
अनि एनर्जी कसले वेस्ट गर्छ? एक दिन फलो गर्यो, दुई दिन फलो गर्यो, नदिनेले त कति बहाना खोज्छ खोज्छ नि।
त्यो त डेफिनेटली नदिने मान्छेको त अलरेडी नै यसलाई कसरी नदिउँ भन्ने नै हुन्छ नि त।
एकदम गाह्रो छ। तर तर सन्की त सन्की हुन्छ है कलाकार, कहिलेकाहीँ दुःख पाएको रहेछ भने चाहिँ जस्तो कति त म आफै त्यो भ्यान अथवा हुन्छ नि जिप, त्यो हुन्छ नि त्यो के महिन्द्रावाला जिप बुकिङ गरेर आफै घर फर्किया छ कि हुन्छ नि आफै त्यो त्यो जाँदासम्म एकदम राम्रो, प्रोग्राम सके पछाडि मान्छेको नाकमुखै छैन।
यो जस्तो यो त अर्गनाइजर पछाडि टेन्टबाट भागिसक्यो, टेन्ट फाडेर। जस्तै यो त पैसा नदिनु भयो, पैसा नदिनु, तर कोही कोही पनि त थियो होला नि, जस्तै कि पर्फर्मेन्स अति राम्रो भएर थपेर दिने टाइपको हुन्छ नि।
थपेर दिने त हुन्थेन, तर त्यो कहिले काहीँ परेको छ त्यस्तो, गिफ्टहरू आएको छ।
ए हुन्थेन? छ्या हो, यो त
एकचोटि युकेमा हामीलाई होइन,
विदेशमा त दिदी लास्ट
सुन्नु न पहिला।
मैले माने, मैले माने। विदेशमा त अति भन्नु please।
अरे यार, स्टोरी त सुन्नु यार, कस्तो रमाइलो कन्टेन्ट छ यो।
भन्नु न, भन्नु न, प्लिज भन्नु न, भन्नु न।
यस्तो भएको है युकेमा होइन, प्रोग्राम सोग्राम गऱ्यो, एकदम राम्रो भयो होइन, यत्रो ठुल्ठुलो सेतो खाम के। म I think Anand Karki दाई अनि को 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 त्यो बेलामा को को पनि हुनुहुन्थ्यो, अर्को एकजना फोक गायिका हुनुहुन्थ्यो, पपबाट को हुनुहुन्थ्यो। अनि स्टेजमा आएर होइन यसो खादा ओढाएर खाम आयो यत्रो ठुलो है, यस्तो हेरेको पातलो छ, चेक होला भन्ने भयो अब।
फेरि त्यहाँ हेर्नु पनि भएन, टोइलेट जानु पऱ्यो फेरि हेर्नलाई त होइन।
भित्र अनि त्यो सम्मान कार्यक्रम भयो, भित्र गयौँ हामी होइन, यस्तो खोलेर हेरेको त 10 पाउन्डको भाउचर हो, कपालको के को भाउचर कि गएर हेयर कलर
भाउचर? ए मरिहालेछ नि मा कसम यार। अनि
हेयर कलर गर्ने भाउचर कि। अनि हाम्रो त टुरै थियो, अनि बिहान बिहान आइपुग्ने, आउनु न हाम्रो सलुनमा।
ए 10 रुपियाँको $10 भाउचर दिएर
अडियन्सले हेर्दा त यसले त 1000 पाउन्डै दियो होला भन्ने पऱ्यो होला नि त।
ओ तपाईँलाई पनि त्यस्तो लागिसकेको थियो होला नि एकछिन त।
आउनु न, आउनु न हाम्रो सलुनमा आउनु के।
बिचरा
त्यो उहाँको सलुनको भाउचर दिएको क्या हामीलाई।
है।
अनि त्यस्तो कति भइरहेको हुन्छ होइन। अनि हङकङमा है एकचोटि त्यस्तै भयो है, पुरा खादा ओढाएर दियो, अनि त्यो ड्रागनवाला रेड कलरको पाउच जस्तो थियो कि एउटा त्यो, होइन लिनु thank you, होइन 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 लिनु के लिनु बहिनी, लिनु के लिनु भनेर पुरै जबरजस्ती दिएको होइन।
यहाँ नि भाउचरै हो कि भन्ने जस्तो भयो होला।
के होला भनेर गएर हेरेको त ब्रेसलेट 24 क्यारेट गोल्डको।
तर होइन, मैले यस्तो धेरै सुनेको छु कि म त विदेशमा, मैले अघि नै भने नि विदेशमा नेपाली कलाकारहरू लास्टै माया गर्दो रहेछ कि because the
त्यस्तो पनि हुन्छ। पहिला झन् धेरै नवीन के भट्टराई दाईहरूले त बेसरी कमाउनु भयो।
त्यही त मैले सुनेको तपाईँहरू अब आइरहनु न, तपाईँले नि तपाईँले पाउनुभयो भने त
हाम्रो बेलासम्ममा अलि दिने कम भइसक्यो, दिँदा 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 कलाकारहरूलाई है कस्तो हुन्छ अब त्यो।
ए हो। जुन नाच तपाईँले गाउँदा गाउँदै आएर हातमा $100 $200 दिने त्यस्तो चलन थियो भन्थ्यो नि त्यति बेला है।
युकेमा चाहिँ छ त्यो।
अहिले पनि छ है।
कस्तो भने हामीलाई चाहिँ, म चाहिँ तराईतिरको भएको भएर त्यो पैसा उडाउँछ नि फिल्ममा कि त्यो सोच्दो रहेछु होइन।
डिसरेस्पेक्ट फिल हुन्छ त्यस्तो गर्दाखेरि अफकोर्स है।
मलाई चाहिँ त्यस्तो फिल, मलाई थाहा थिएन कल्चर हो भनेर। हाम्रो गुरुङ समाजमा फुली लगाइदिने भन्छ, कस्तो कल्चर, पैसाको मालै लगाइदिने रहेछ। जापानमा एकचोटि पैसाको माला लगाइदियो है, मेरो त चेन्ज भयो भोइसै गाउँदा गाउँदै।
किन नर्भस भएर?
अब त्यो मलाई के लाग्यो भने त्यो एकदमै नचैनियावाला टाइपको त्यो गरिदियो कि भन्ने भयो कि के थाहा है।
ए
त्यो गीत गाइरहेको थिएँ है मैले,
डिसरेस्पेक्ट भइरहेछ भन्ने टाइपको। Right right right.
त्यो टुट्यो तारा भन्ने गीत थियो कि त्यो बेला म्युजिक भिडियो नभए पनि रेडियोमा खुब चला गीत थियो कि त्यो। उहाँलाई खुब मनपर्ने रहेछ त्यो गीत, आएर झ्याप्पै लगाइदिइहाल्नु यत्रो माला होइन।
त्यो बिचरा उहाँले चाहिँ एप्रिसिएट गरिरहनु भएको थियो तपाईँलाई चाहिँ।
अनि एकजना दिदीले हेऱ्यो कि यसलाई नराम्रो लाग्यो भनेर माला खोलिदिनु भयो फेरि, यस्तै तारवाला माइक थियो फेरि त्यो। अनि हिँडिरहेछ है त्यो, लत्रिरहेछ लत्रिरहेछ, अनि उहाँलाई नराम्रो लागेछ, उठेर जानुभयो कि।
ए जसले माला लगाइदिनु भएको
तर त्यो बेलासम्म पनि I was angry with that person कि किन यस्तो गर्यो मलाई भनेर।
किन यस्तो गरेको?
तर मलाई पछि थाहा भयो कि त्यो त कल्चर रहेछ, त्यो झन् माला लगाइदिनु is like a huge respect रहेछ कि। सो त्यो कल्चर अनुसार फरक पर्दो रहेछ। त्यही भएर छोरीहरूलाई सुन दिने, कहाँ हाम्रो लोक गायिकाहरू त कस्तो सुनको बाला लाउन मन थियो भनेर दोहोरीमै गाइदिने, साँच्चीकै आउने भने उहाँहरूलाई त गिफ्टहरू, फोनहरू
ए है, निन्जा टेक्निकमा आएको छ है है।
हो नि भने साँच्चै। ल टु विदेश, अब विदेशमा है त्यो एक त पैसा कमाउने हिसाबले गर्दैन, अहिले बल्ल अलि हुन थालेछ।
भनेपछि विदेश कार्यक्रम भनेपछि त यति खुसी लाग्छ होला।
त्यसको आफ्नो राम्रो साइड पनि छ, नराम्रो साइड पनि छ। इट्स एकदमै मनी ओरिएन्टेड होला हुन्छ नि, आर्टिस्टले रेस्ट नपाउने त्यो अलिकति त्यो खालको होला।
तर होइन बिचरा अब
तर जुन मैले इभेन्टहरू गरेँ नि त्यो चाहिँ it's purely out of love के। संस्थाहरूले यसो पैसा उठाएर हुन्छ नि, टिकट गरिदिएर एभ्री डे एकजना ड्युटीमा हुन्छ, ब्रेकफास्टमा लैदिने, लन्चमा लैजाने, त्यो मिलेर गरेको त्यो प्रोग्राम हो कि। त्यो प्रोग्रामहरू चाहिँ एकदम धेरै प्रफिट ओरिएन्टेड इभेन्टहरू खासै हुन्थेन कि। सो मेरो यो चौथो छ, चौथो चलिरह हो।
हजुर कतिवटा पासपोर्ट फेरियो?
पहिला चाहिँ 60 पेजेसको, तर या चौथो।
चौथो है। कुन चाहिँ देश बाँकी छ अझ?
I think राजेश पायल दाईको झन् धेरै हो क्या जस्तो लाग्यो। कतिको
पौरडीको चाङ छ भनेर जस्तो, पौरडीको चाङ छ भनेर सुनेको थिएँ मैले।
एकचोटि त मेरो यस्तो भइदियो है, युएस उड्नु पर्ने होइन, अनि Sharad, I was dating him त्यो बेलामा, अनि शरदले चाहिँ I'll drop you to the airport भन्यो कि होइन। अनि मैले जहिले पनि कुर्नुपर्छ, ढिलो जाऊँ भनेर डिनर गरेर जाने, रातिको फ्लाइट थियो युएसको। त्यसले पासपोर्ट हेऱ्यो, आफ्नो पासपोर्ट राख्यो, पासपोर्ट राख्यो भनेर भन्यो कतिचोटि कि, राखिसकेँ भनेर यस्तो झिकेर देखाएको क्या मैले।
पुरानो पऱ्यो होला।
अनि कस्तो उसलाई गाली गराएँ है मैले, अनि तिमीले मलाई सिकाउँछौ, तिमी गाजो टाइप कस्तो हेपेको कसम। मलाई त यति छिटो कर्मा लाग्छ कि है साँच्चै, मैले एक चुइक ठुलो गफ नदिए हुन्छ त्यो उल्टिहाल्छ म माथि है।
अनि के हो त्यसपछि?
अनि गएँ, अनि गएर ठ्याक्क पासपोर्ट दिएँ है।
म्याम, अहिलेको करेन्ट पासपोर्ट दिनुहोस् न भन्छ। म बस्छु टोखामा, उहाँ ग्रान्डे भिल्ला।
ड्याम, कति बजी फ्लाइट थियो तपाईँको?
कहाँ छुट्यो नि, नेक्स्ट डे गएको नि।
ए।
सो त्यो कस्तो हुँदो रहेछ, कहिलेकाहीँ त्यो पासपोर्ट त्यो दिदीले चाहिँ भर्खर अस्ट्रेलियाबाट आएको थियो है, अनि यस्तो फोल्ड गरेर राखेको कि अरूलाई कस्तो लाग्दो है, पासपोर्ट जतन गरेर राख्नुपर्छ। हाम्रो त बेड साइड उमा राख्ने कि धेरै
निकालिरहनुपर्छ होइन? के हामी पो कहिलेकाहीँ चाहिने पो त दराजमा राख्ने त, निकालिरहनु पर्छ के को आएको
फेरि तर फेरि गफ द्यास हुन्छ, यो यस्तो ठुल्ठुलो गफ दिनु, तर this is a true story. अनि दिदीले हेरे, ओहो डलर पनि यत्तिकै रहेछ, ऊ पनि यत्तिकै रहेछ भनेर लगेर दराजभित्र हालिदिएको कि। अनि पुरानो पासपोर्ट उठाएर ल्याएछु कि मैले।
है, अब कुन चाहिँ देश जान बाँकी छ हजुर तपाईँ भन्नु त? नरानी चारवटा 60 पेजको हुन्छ एउटा पासपोर्ट? पासपोर्ट 60 पेज
म त्यति धेरै 34वटा देश चाहिँ गएको छु, तर अब कति देशहरू रिपिटेड भयो, जस्तो एकदमै धेरै इभेन्ट हुने देश भनेको एउटा युएस भयो, अर्को अस्ट्रेलिया भयो। अस्ट्रेलिया चाहिँ आर्टिस्टहरूको लागि पानी परेर।
अस्ट्रेलिया चाहिँ तर खोइ आफू जानु पाइएको छैन।
हङकङहरू ए।
के भन्ने अब?
तर हो, I see that है, अहिले किन यस्तो गाह्रो भएको? पहिला त एमबिसीहरूले यस्तो welcome गर्थ्यो भाइ।
होइन होइन, हाम्रो कमेडीको त अलिकति गाह्रो नै छ, हजुरहरूको त अब
They know everything, कहाँ गए, के खाए, कुन रेस्टुरेन्टमा खाए, हो के लगाए।
कति एक्टिभ हुन्छ हजुर चाहिँ सोसियल मिडियातिर?
सोसियल मिडियामा कस्तो यो यिनीहरूले हामीलाई एउटा स्लेब नै बनाइदिएको छ। तपाईँको इन्गेजमेन्ट घट्ने घट्छ नि, अनि त्यसपछि ए भनेर हालिहालिन्छ नि त।
सोसियल मिडियाले?
So when you have a pressure to post, you'll post anything जस्तो लाग्यो कि मलाई।
हो हो हो
सो त्यसको भिक्टिम हामी सबैजना छौँ।
ऊ पनि हो भिक्टिम चाहिँ एउटा।
हो हो।
हो।
त्यो चिज चाहिँ भइरहेछ कि कसरी
त्यो एउटा चाहिँ यस्तो हङ्गर हुँदो रहेछ कि, मतलब अब I don't know कस्तो खाले खुसी हो। पहिला पहिला त अब भनौँ न, बाउले नयाँ लुगा ल्याइदियो भने त्यो खुसी लाग्ने, नयाँ मिठो चिज खानु पायो भने खुसी, अहिले लाइक बढ्यो भने खुसी लाग्ने, यो कस्तो खाले खुसी हो हामीलाई?
है।
हुन्छ।
अन्जान।
के खाले खुसी हो यो? ओ 50,000 भ्युज आयो वा भनेर के खुसी हो, म त बुझ्दिनँ कि यो।
अनि you have to get that number every time के, नत्र त्यो किक नै आउँदैन, त्यो डोपामिन किक भन्छ नि।
डोपामिनलाई पुग्दैन नि त। अब 50,000 लाइक्स आइरहेछ, 30,000 ल के भइरहेछ भन्ने टाइपको। I think यो एकदमै हामी डार्क फेजतिरै छौँ जस्तो लाग्छ है।
हो, त्यो चाहिँ अलिकति गाह्रो देखिरहेको छु मैले, के हो कि किनभने एउटा जोस अहिले जो एकदम सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ नि, they are young energy कि, they have all the energy कि, we had that energy त्यो एउटा टाइममा कि कुद्नलाई।
है।
अहिले आफै सोध्छौँ कसरी हिँड्यो होला रात रातभर नसुती नसुती। अस्ति युएसमा हामीले 2-2 घन्टा मात्र सुत्न पर्दा म र कालीदाई बिरामी भएर फिल भएको कि।
लास्ट टाइम जानुभयो तपाईँ?
अँ, हामी दुईजना थियो है, सुत्नै नपाएको, त्यो यता उता हुन्छ नि, विकेन्ड्समा मात्र हुन्छ नि त इभेन्ट त, we thought कि लाइक हामी थाक्यो भन्ने फिल भएको थियो। तर एउटा जमाना थियो तिमीलाई त्यस्तो फिल हुन्थेन नि त।
एनर्जी हाई थियो।
सो अहिलेको यङ्स्टर्सहरूमा चाहिँ I see that energy, तर एउटा पोइन्टमा चाहिँ त्यो एनर्जी ड्रप हुन्छ कि, you have to again go back, त्यो तिम्रो कप फुल हुन्छ कि, तिमीले त्यसलाई फेरि खाली गर्नुपर्छ कि, सब निकाल्नुपर्छ त्यो एक्सपिरियन्सेसहरू।
मलाई एउटा सोध्नु भने जस्तै तपाईँहरू त अब धेरै अब I think 10-15 वर्ष भयो हजुर इन्डस्ट्रीमा हुनुभएको होइन? सो तपाईँहरूले त धेरै हाइज एन्ड लोजहरू देख्नुभयो, धेरै मान्छेहरू चिन्नुभयो होला होइन? त्यति बेला त त्यति बेला सोसियल मिडियाको त्यति ऊ पनि थिएन।
अलिक डिफ्रेन्ट थियो भाइ।
डिफ्रेन्ट थियो।
हेर्नलाई मात्र भए नि आउँथ्यो है, फरक थियो।
होइन। एक्ज्याक्टली। सो अहिले चाहिँ भनौँ न, अहिले जति पनि नयाँ सिङ्गर, रियालिटी सोबाट जतिजना नयाँ सिङ्गर आइरहनुहुन्छ, उनीहरूलाई चाहिँ काइन्ड अफ के भन्ने, त्यो फेमले छिटो टाउकोमा हानिहाल्दो रहेछ, अनि ओभरनाइट म चाहिँ सक्सेसफुल भइहाल्छु भन्ने टाइपको त्यो सोच चाहिँ छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई? किनकि
यस्तो हो, जस्तो फेम भन्ने चिज चाहिँ it's an experience नि त। See, if your father was a famous person, he can give you five advices के। If somebody in your family त्यो लेगेसी छ भने चाहिँ सिकाउन सक्छ, तर this is a very new experience के। सो थाहा हुँदैन how do I handle it. I think त्यो फेमले कता कता हामी सबैलाई छोयो होला।
Do you give advices अहिले जति पनि कन्टेस्टेन्ट आइरहन्छ?
त्यो इगोले त्यो त एकदमै, त्यो त भन्छौँ।
है।
त्यो तिमी लङ रन तिमी जान छ भने प्लिज यो सब चिज साइड लगाइदियो।
किनकि उनीहरूको हाई एक्सपेक्टेसन भइरहेको हुन्छ नि त।
अहिले त धेरैले बुझाएको छ नि त। अहिले त एकदम सर्ट लिभड भयो नि त। अहिले 7 सेकेन्ड्स अफ फेम भयो, 30 सेकेन्ड्स अफ फेम भयो, 1 मिनट अफ फेम भयो नि त अहिले। सो they understand, च्याउ जस्तो टुक एउटा उम्रिन्छ अनि फेरि हराउँछ भने जस्तै एकदम सस्टेनेबल छैन नि त। सो they understand कि हो, यो 4 दिन हुन्छ, फेरि हराउँछ, चाहे त्यो कन्ट्रोभर्सी होस्। I don't think people are that scared, किनभने जत्रै ठुलो कन्ट्रोभर्सी भयो भने 4 दिन चल्छ, चाहे जस्तै ठुलो राम्रो काम भयो भने 4 दिन मात्र टिक्ने हो। People talk about it 4 दिनसम्म, त्यस फेरि they move on to some other topic भन्ने चाहिँ बुझिसक्यो।
त्यो कन्ट्रोभर्सीमा डरेर आउनु चाहिँ पर्दैन।
र र मेरो एउटा भनाइ के छ भने, जुन हाम्रो आउने जुन जेनेरेसन छ नि, they are the smarter version of humans के।
ग्याजेट टेक्नोलोजीमा चाहिँ they are good.
टेकमा चाहिँ होला।
So दुवै साइड्सहरू छ, प्रोज र कन्स दुइटै छ।
अहिलेको सिङ्गरहरूलाई एडभान्टेज चाहिँ के छ दिदी खासमा?
अहिलेको सिङ्गरलाई त्यही त, तिम्रो प्लेटफर्म्सहरू छ, संसारको कुनै कुनामा बसेर पनि तिमीले आफ्नो जे छ भोइस सुनाउन सक्छौ, आफ्नो ओपिनियन दिन सक्छौ या र अरूहरूको रिभ्युज पनि पाउन सक्छौ, त्यो चाहिँ छ।
है, फलो गर्नुहुन्छ अहिले नयाँ?
तर ड्रब्याक के छ भने
ड्रब्याक चाहिँ के छ ल भनौँ न।
ड्रब्याक धेरै छ। जब अब साधु सन्तको कुरा गर्ने भने त्यो जमाना जुन बेला मान्छेको अटेन्सन यस्तो राम्रो थियो, त्यो जमानामा त उनीहरूले फोकसको कुराहरू गर्थे, यो ध्यान गर, त्यो ध्यान गर, सयौँ ध्यान विधिहरू थियो भनेपछि अहिले त अहिले हामी स्क्रल गर्छौँ। तपाईँ 4 घन्टा क्याफेमा एक्लै बस्न सक्छ कफी खाएर?
म त सक्दैन, म त सक्दैन।
Can you? सक्दैन है।
तपाईँ सक्नुहुन्छ?
सक्दैन, सक्दैन नि।
त्यही त, त्यो छैन हो। अन्त अहिले पनि 4 घन्टा एक्लै बस्यो भने त बौला भन्छ जस्तो लाग्छ मलाई त।
So this is a threat. This is a threat. Yeah, this is a threat.
होइन?
किनभने के अरे, हाम्रो ब्रेन पावर जुन छ नि, ब्रेनलाई सबैभन्दा चाहिने फुड भनेकै फोकसको प्र्याक्टिस हो कि। Whatever you do हुन्छ नि, अहिलेको समयमा नि एउटा एभरेज मान्छे पहिला let's say 40-50 वर्ष पहिला जस्तो नारायण गोपालको पालाको फोकस एकजना पनि सिङ्गरमा अहिले छ भने नि उसले पुरै रुल गरिदिन्छ। जुन फोकस र डेडिकेसन त्यो जमानाको क्रिएटर्सहरू, बी लिरिसिस्ट, सिङ्गरमा, if they follow that formula, working on one song for an year or 6 months, त्यो मान्छेले रुल गर्छ त्यस्तो लाग्छ कि मलाई। अहिले हामी डमी पठाइदिन्छ, त्यहीँको त्यहीँ सुनेर त्यहीँको त्यहीँ गाएर अनि बिर्सिसक्छ।
हजुरको के हो प्याटर्न चाहिँ खासमा?
गीतहरू।
कसरी डिसिप्लिन राख्नुहुन्छ आफ्नो आर्टमा चाहिँ? आर्टलाई
खासै धेरै छैन, पहिला जतिको त झन् अहिले पनि छैन डिसिप्लिन।
रिहर्सहरू कति गर्नुहुन्छ?
झनै छैन अहिले त।
हो?
एकदमै ग्रान्टेड वेमा लिने भइसक्यो अहिले त।
हो र?
अँ।
धन्न त्यो चाहिँ रियलाइज चाहिँ रहेछ हजुरलाई, होइन?
एकदम एकदमै हो। त्यो कप चाहिँ एकदम फुल भएर टु मच, किनभने राम्रो चिज पाउँदा धेरै चिज अनुभव पनि गरे हुन्छ नि, त्यो त्यसलाई सफा गर्नुपर्ने कि त्यो पाइपमा त्यो फोहोर जम्या जस्तो कि त्यो सफाइ गर्ने टाइम चलिरहेछ अहिले। सो या एकदमै रेस्टिङ फेजमा हो, एकदमै रेस्टिङ फेज, सिटिङ, एकदमै कन्टम्प्लेसन भन्छ नि, सेल्फ विश्लेषण कि।
अहिले रेस्टिङ मोडमा हो हजुर? हो हो।
सो त्यो फेजमा छु अहिले। सो I need that. त्यसलाई खाली गरेर अनि बल्ल फेरि बल्ल नयाँ चिज क्रिएटिभ पुरै भरिसकेछ तपाईँको टनाटन, अनि के चिज आउँछ त? आउँदैन नि त। सो बिहा गरेर पनि होइन, होइन, बिहा गरेर पनि हो, बिहा गरेर पनि हो।
बिहा गरेर त होइन नि यस्तो भएको? हो?
किन त्यत्रो काम गर्यो अनि लभ चाहिँ नगर्ने हो नि? एकदमै एकदम धेरै।
होइन, मैले भन्नुको चाहिँ बिहा गरेपछि चाहिँ होइन यार, हो धेरै कुरा स्टोरी पनि भइरहेछ क्या तपाईँको दिमागमा, किनकि बिहा गरेपछि अफकोर्स अब फ्यामिली हुन्छ, यता हुन्छ, हस्बेन्ड हुन्छ, पहिला पो सिङ्गल हुँदाखेरि
बिहा गरेपछि अलिअलि बिग्रिन्छ। अनि बिहा गरेपछि अटेन्सन पनि कम हुन्छ।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
अनि त्यस पछाडि
पहिला इन्दिराजी भन्नेले अहिले इन्दिरा दिदी भनेर पठाउँछ होला म्यासेज, या भाउजू, I don't know maybe.
या Oh God,
ओहो, यो त सबै आर्टिस्टलाई हुने रहेछ यार, म त मलाई मात्रै भइरहेछ यो भनेको, I think सबैलाई हुँदो रहेछ यार।
यस्तो यस्तो के भाउजू, मैले भाउजू भनेपछि मैले रेस्पेक्ट गरेँ अब यो महिलालाई भन्ने टाइपको
नभन्ने भाउजू भनेर टाइप हो क्या।
सो त्यो हुन्छ। अनि बिहा गरेपछि अलिक फोकस चेन्ज हुन्छ, because you move के अरे नयाँ घर, अर्को डाइमेन्सनमा पुग्छ।
अर्को डाइमेन्सनमा पुग्नु भयो नि त।
अनि तपाईँलाई फिल हुन्छ, ओहो म त यस्तो यस्तो पनि गर्नुपर्ने रहेछ होइन। अब
जुन कुरा मैले सुनिरहेको थिएँ त्यो मैले प्र्याक्टिकल गर्नुपर्छ भनेर टाइपको।
पुरै बिहाहरूमा जानु पर्यो, you have to show up family फङ्सन्सहरूमा।
family फङ्सनतिर मन नभए पनि होइन।
And I am married to a Kedia family, huge family. Every day somebody is borning, कोही न कोही जन्मेको छ, कसै कसैको एनिभर्सरी छ, कसै कसैको बर्थडे छ, गइरहनुपर्छ।
गइरहनु, सोअप गरिरहनु।
अनि इभेन्ट लाइक हुन्छ नि, गेट टुगेदर्स, फङ्सन्स भइरहन्छ। सो शरदको कल्चर, मेरो कल्चर, तिज त त्यो व्रत बस्ने हुन्छ नि हस्बेन्डको लागि, 4 चोटि वर्षमा हुन्छ मेरो। या एउटा त मेरो आफ्नै तिज हुन्छ, शरदहरूको अर्को हरियाली तिज भन्ने हुन्छ, अनि एउटा तिज भन्ने हुन्छ, अनि एउटा करवा चौथ हुन्छ।
वाह, वाह, वाह। हरियाली?
क्या बलिउड स्टाइल क्या मजा आउँछ, कस्तो मजा आउँछ नि।
है, करवा चौथ भने त्यो छन्नीले हेर्नेवाला होइन? ए हो, काइन्ड अफ तिजै होइन त्यो पनि, भोकै बसेर बेलुका I think ए हो।
हामी सो कल्चर्ड, कस्तो मजा आउँछ। त्यो मुनलाई नै पूजा गर्ने, moon is लाइक वुमेन नि त, sun is man अनि मुन is women कि।
So you're very happy तपाईँ म्यारिड लाइफ?
ओह, टच वुड, वुडै होइन यो।
यो वुडै हो त्यो।
हो, वुड हो, टच वुड यार।
You're happy?
ब्र्याग गरे कि दुःख पाउँछ।
होइन होइन, त्यस्तो हुँदैन। I think जेन्युनली ह्याप्पी हो
तर होइन, टच वुड या, टच वुड। अनि त्यो नयाँ इन्भाइरोमेन्ट छ, अनि मलाई कस्तो लाग्छ भने I deserve it जस्तो लाग्छ कि मैले एक जमानामा मेहनत पनि गरेँ, कुदेँ पनि, अब मलाई I want to like be that woman हुन्छ नि, एकदम फेमिनिन, के खायो, के खान्छौ, के बनाउन लगाम हुन्छ नि, होइन?
होइन?
He is my friend, ऊ he was my friend पहिला, हामी साथीहरू नै थियौँ। अनि त्यो बेलामा डेजाभु त्यो नै डेजाभु खुब फेमस थियो। अनि एलओडी त भर्खर भर्खर खुला थियो। एलओडीको एउटा सर्ट 1000 रुपियाँ कति थियो, कस्तो महँगो लाग्थ्यो है त्यो बेला। Good
होला होला होला।
Good that you don't, होइन? अनि तर शरद हामी माथि बाल्कनी बुक गरे हुन्थ्यो, होइन?
भिआइपी हो फेरि, बाल्कनी पनि भिआइपी हो फेरि, बुझौँ त्यो पनि फेरि अरूले बुझ्दैन नि, बाल्कनी भनेर बाल्कनी भिआइपी।
अनि तल यस्तो हेर्ने क्या, ओ कस्तो राम्री छ है, तिमीसँग जोडा मिल्छ, पटाइदिउँ पटाइदिउँ भन्थ्यो कि।
साथी हुँदा कि?
अँ, हामी कस्तो जिस्किन्थ्यो नि, कस्तो जिस्किन्थ्यो है। अनि
अहिले त भन्नुहुन्न होला, अहिले भन्नु, अहिले त मिल्दैन जस्तो है।
अहिले त के भन्नु।
डेफिनेटली जे भए पनि बिहा एउटा के न के त चेन्ज हुन्छ होला नि त।
बिहा भएपछि।
त्यो एउटा हुन्छ नि, बिहे अगाडिको चाहिँ अब एउटा रिलेसन भएपछि बिहापछि त फ्यामिली इन्भल्भ हुन्छ।
फ्यामिली इन्भल्भ हुन्छ।
होइन, त्यसपछि कतिवटा डिसिजनहरू चाहिँ अब आफूले चाहेर लिन सकिन्न।
तर मेरो सासूले चाहिँ अलिक भन्नुहुन्छ कि त्यो होस्टेलमा बस्ने केटाकेटीहरूसँग नगर नि तिमीहरू भन्नुहुन्छ कि कहिले नै नै, I mean त्यो एकदम हस्बेन्ड वाइफवाला टाइप, एउटा फोटो पनि छैन क्या हामी दुईजनाको।
काहीँ कहिले जाने थाहा हो र?
घरमा कि एउटा फोटो फ्रेम गरेर पनि राखेको छैन कि फोनमा है। अब कहिलेकाहीँ पोस्ट गर्न मन लाग्छ नि, फोटै हुँदैन भने गतिलो फोटै छैन कि, त्यस्तो खालको।
मेन पेसा त बर्थडेहरूतिर हुन्छ नि त, बर्थडेतिर पोस्ट।
अँ, त्यो त्यस्तो खालको के हुन्छ नि, बिहा गरेपछि एउटा फोटो राखौँ भन्ने टाइपको। एकचोटि यस्तै कहाँ एउटा म र केमा म र शरद चाहिँ इन्टरभ्यूमा गएको थिएँ, अनि उनीहरूले धुलाएर दिएको एउटा
के राख्नु भयो?
त्यो फोटो त उसले अफिसमा लगेर बल्ल एउटा फ्रेममा हालेको छ कि।
बिचरा।
त्यो फोटो नै छैन कि हाम्रो भन्नको
भनेको मतलब तपाईँहरू you guys are like so into
कस्तो कि त्यो we don't need that के, चाहिँदै नचाहिने जस्तो खालको कि।
मोमेन्टहरू लिभ गरिरहनु भएको छ भन्ने कुरा पनि हो। त्यसले त्यसो जनाउँछ नि त।
अनि त्यो अट्र्याक्सन पनि कम हुँदो रहेछ।
त्यो त डेफिनेटली त्यही हो, त्यही हो, त्यही म यही कुरा सोध्न खोजिरहेको थिएँ खासमा, होइन? त्यही हो, त्यही हो, त्यही हो, मैले यही हो चेन्ज भने चाहिँ यही हो, मैले डाइरेक्ट भन्न सकेर हो, होइन? तर
सो इन्स्टेन्सेसमा हो अलिअलि, तर त्यो लभको डेप्थ चाहिँ एकदम बढेर जान्छ, अर्कै हुन्छ, त्यो अर्कै लेभलको लभ हुन्छ कि।
अर्कै हुन्छ। त्यो भनिरहनु पर्दैन, I love you भनेर।
Again I wanna come to that gut के, त्यो पेटभित्रबाटको माया हुन्छ कि त्यो।
सही हो।
नो म्याटर what, यही हो मेरो भन्ने के, उसको लागि त ज्यान हाजिर छ भन्ने टाइपको। उसले त ज्यान पनि हाजिर, उसले त ज्यान पनि लिइदिने टाइपको, ऊ त झन् त्यस्तो खालको छ भनौँ न। सो या त्यो हुन्छ।
जतिजना पनि निन्द्रा दिदीले मेसेज पठाउँदै हुनुहुन्छ, प्लिज बी भेरी केयरफुल है।
या, त्यो चाहिँ हुन्छ कसम। त्यही भएर म भन्छु, while you are planning to get married, एउटा त please don't put your relationship in public platform, like too much चाहिँ नगर्नुहोस्।
त्यो हुनु पनि पर्छ बिफोर त्यो पर्मानेन्ट हुनुभन्दा अगाडि।
तपाईँले बिहा गर्ने स्योर छ भने मात्रै मेक it public.
तपाईँहरू कति वर्षदेखि अगाडि रिलेसन थियो?
हामी चिनेको
मलाई त एकैचोटि थाहा भयो कहिले भनेदेखि त्यो हेलिकप्टरमा गएर कहाँ प्रपोज गरेको एबिसीमा, होइन?
के मलाई के मालविका है, एक्चुली पार्टीमा भेट भएको, "How come nobody knew about it?" She is like, कसरी तिमीले यस्तो सिक्रेट राख्न सक्यो भने। ऊ पनि त्यस्तो एकदम धेरै पब्लिक उमा नआउने खालको छ, होइन? अब he is a designer के, होइन? अनि तर पनि के त्यो हुन्छ नि, लुगाहरू हाल्ने गर्ने, पोस्ट गर्ने नै गर्दैन। म पनि एकदम
केही पनि थिएन है तपाईँहरूको त हिन्ट, लाइक नजिकको सर्कलहरूलाई नि के थाहा थिएन?
साथी नै थियौँ, अनि त्यो आफै आफै डेभलप हुँदै आयो, होइन? अनि त्यो फिल भयो यो राइट मान्छे हो भनेर। त्यो बन्द भयो बत्ती के हो त्यो लास्ट क्वेसन हो?
I think हामी एन्डमा आएर होला त्यसमा।
ए ओके, त्यसरी अनि हो, तिमीलाई फिल हुन्छ भित्रबाट कि यो राइट मान्छे हो भनेर। Also you see it in movies के, सबै मान्छेको एउटा स्ट्रङ पार्ट हुन्छ र एउटा विक पार्ट हुन्छ, होइन? तिमी पनि पर्फेक्ट छौ भने ऊ पनि पर्फेक्ट छैन। त्यही भएर त्यो जुन एकदम फिल्मी पर्फेक्टनेस खोज्छ नि, त्यो हुँदैन।
सबलाई कवीर सिंह बुढा परोसमा।
चल रणवीर कपुर परोसमा एनिमलको।
त्यो चाहिँ त्यो एक्सपेक्ट नगर, किनभने तिमीमा पनि फ्लज हुन्छ, उमा पनि फ्लज हुन्छ।
हो त।
So you will sit, you will think, यो लेभलसम्मको रिलेसनसिपलाई मैले ह्यान्डल गर्न सक्छु for the rest of my life.
अनि at the end of day compromise गरेरै जाने हो जस्तो लाग्छ मलाई।
अनि त्यसलाई कम्प्रोमाइज पनि नभनौँ, त्यसलाई के भनौँ भने
सहमति।
या, अन्डरस्ट्यान्डिङ भनौँ कि।
होइन।
अनि उसले पनि ल यो लेभलसम्मको छ मेरो बानी अथवा यो खालको लाइफ छ भनेपछि या म I can manage भन्ने छ भने you get married के, त्यस्तो हुन्छ कि।
तपाईँले सब यो एनालाइज गरेर हो कि?
तर ओहो, एकदम त्यो अनि एकदम टु मच त्यो एकदम इम्प्रेस गर्ने, don't be too fake, be genuine in relationship, होइन?
सुन है नयाँ भाइ बहिनी।
या।
होइन, हो त।
अनि कमाछ 50,000 रुपियाँ अनि 1 लाख उधारो हुने गरी प्याम्पर पनि नगर।
अनि धाक
हो, tell your reality.
किनकि फेरि पछि त्यो गर्न सकिन्न फेरि।
Tell your reality.
फेरि होइन?
हो।
सही हो।
बहिनी, तिमी पनि कमाऊ, म पनि कमाउँछु। त्यो त्यसरी मिल्ने। पहिले you make it clear के जेन्युन केटी छ भने उसले पनि बुझ्छ कि, because हामी पनि के बुझ्छौँ भने नि, मनी is freedom. म मेरो हस्बेन्डमाथि डिपेन्डेन्ट छैन भने मलाई धेरै चिज गर्ने लिबर्टी छ। मलाई त्यो रेस्पेक्ट पनि छ फ्यामिलीमा कि कमाउँछ यसले पनि। उसलाई पनि थाहा छ कि धेरै नाटक गऱ्यो भने गएर होइन एक्लै बस्दिन पनि सक्छ, she can survive one year without me भन्छ नि। र एक महिना रिसाएर फोनै स्विच अफ गरेर ब्लक गरिदिएर पनि खर्च आफ्नो धान्न सक्ने केटी हो भन्ने भयो भने उसले पनि अलिकति नाइ, I can't take this person for granted भन्ने हुन्छ। So it gives you that freedom.
आफू पनि इन्डिभिजुअली त फाइनेन्सियली, not just physically, financially पनि, होइन?
आफू पनि स्ट्रङ भौ कि।
होइन, जिम सिम गरेर मात्र केही भएन नि त फेरि, होइन? हो, अन्य कुरा
तर टन्नै कमाउने छ भने पनि मजा आउँछ। साँच्चै हो।
आखिर चाहिए क्या औरत को भनेर भर्खरै तपाईँले फेरि।
No, I am being very honest, very honest, very honest. किनभने म एउटा कुरा भनौँ, तपाईँको त्यो इन्स्टिङ्क्ट हुन्छ नि वुमेनको के भन्ने त्यसलाई, मदर इन्स्टिङ्क्ट के, मेमिलियन ब्रेन, मेमिलियन इन्स्टिङ्क्ट हुन्छ कि त्यो एउटा कस्तो भने म्यामल ब्रेन के।
अनि म यो कुरा म तपाईँले
Do you know mammals?
Mammal भनेर त्यो पानीमा के म्यामल?
हामी सबै म्यामल्स हो के बच्चा। सो मेल इन्स्टिङ्क्ट के हुन्छ, मैले मेरो रेसलाई बढाउनु पर्छ भन्ने हुन्छ कि मेल इन्स्टिङ्क्ट, मेरो अफ स्प्रिङ्स यो संसारमा ल्याउनु पर्छ, मेरो सिड्सहरू हुन्छ नि रोप्नुपर्छ भन्ने हुन्छ। यस, वुमेनको प्रोटेक्ट गर्नुपर्छ। What is protection? Good schooling, good food, food on the table, राम्रो लुगा लगाउने, मेरो बच्चालाई पढाउने लेखाउने। जुन बेलामा म प्रेग्नेन्ट हुन्छु, जुन बेलामा मेरो ग्याप चलिरहन्छ, जुन बेलामा म धेरै पैसा कमाउन सक्दिनँ, मेरो हस्बेन्ड राम्रो कमाइ गर्छ भने या यो मान्छे चाहिँ राइट हो मेरो अफ स्प्रिङ्स चाहिँ यो संसारमा लिएर आउनुको लागि I can, यो मान्छेमा म रिलायबल छु, उसले चाहिँ म नभएको बेला पनि मेरो बच्चा बच्चीलाई हेर्न सक्छ, पढाउन सक्छ, खुवाउन सक्छ।
है।
या त्यो चाहिँ हाम्रो
सब त्यसपछि त केटाहरू त साँच्चीकै सोच्यो हामीलाई राम्रै हो पुग्योमा है मा कसम है।
त्यो चाहिँ सबकन्सियस लेभलमा चल्दो रहेछ कि हाम्रो। तर नि मैले चाहिँ त्यो मेरो एउटा रुम छ कि, that is my brain room के। त्यो रुमको नामै मैले ब्रेन रुम राखेको छु। त्यो रुममा एन्टर हुने बित्तिकै ब्रेन एक्टिभिटिज गर्ने, either you read or you do your meditation, your music, or you study about neuroscience हुन्छ नि, ब्रेनको बारेमा पढ्ने कि। सो यस्तो इजी बनाइदिन्छ लाइफ, कति चिजमा बुझाइदिन्छ कि म किन यस्तो छु भनेर त्यसले भनिदिन्छ कि अन your brain level के। र त्यसलाई चाहिँ you can connect it with spirituality. So male brain चाहिँ protection, how do I protect?
अनि यो पहिलादेखि त्यही त हो नि, लाइक जस्तो ढुङ्गे युगदेखि पनि त्यही त हो नि, मान्छे केटा मान्छे चाहिँ like they are more into hunting and stuff like that, छोरी होइन, छोरी मान्छे चाहिँ it's more like के भन्ने अब
नर्चर, लभ।
त्यति बेला अब केटा चुज गर्ने पनि कोसँग बढी फिजिकल पावर छ या त्यसरी हुन्थ्यो नि त। सो I think यो त्यति बेलादेखि चलिरहेको चिजहरू होइन। सो अहिले चाहिँ यो
त्यो ब्रेन त्यो जेनेटिक लेभलबाट चेन्ज गर्नलाई मिलियन्स इयर्स लाग्दो रहेछ कि, यतिकै चेन्ज हुँदैन रहेछ कि। सो त्यो इन्स्टिङ्क्ट छ, भोलि मेरो छोरी पनि छ भने नि I also see how reliable this guy is.
है As a parents झन् तपाईँ
what if this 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 happens भयो भने चाहिँ या त्यो हाम्रो त्यो जेनेटिक लेभलबाटै आउँछ। तर यस केटी मान्छे भनेको यस्तो इन्डिपेन्डेन्ट हुनुपर्छ। You have to be ready. एउटा प्रपर्टी बनाइराख, एउटा सानो बिजनेस गरिराख, केही कथम कदाचित आज त डिभोर्सेस पनि कति धेरै छ नि त।
धेरै धेरै धेरै।
तिमी सँगै छैनौ भने तिमी आफूलाई धान्न सक्छौ, आफ्नो बच्चालाई पढाउन सक्छौ?
तपाईँलाई म एउटा कन्ट्रोभर्सियल क्वेसन सोधौँ?
भन्नु न।
यो साँच्चै सोधौँ?
सोध्नु।
यो जस्तो तपाईँले भन्नुभयो डिभोर्सहरू बढी भइरहेको छ, डिभोर्स पछि जुन सम्पत्ति बाँडबाँड हुन्छ नि त, त्यसमा तपाईँको टेक के हो खासमा? Is it like हुन्छ नि ओके टु have your भन्छ हस्बेन्ड प्रपर्टी कि होइन, डिभोर्स भएपछि त उसले दाइजो ल्याएको छैन, like you do your own stuff, divorce भएपछि I do my own stuff भन्ने टाइपको हुन्छ, के छ?
अब I think if child is involved, child job child involve हुन्छ, त्यो चाहिँ तिमीहरू दुवैजनाको हो भन्छु है म चाहिँ। सो दुवैजनाले मिलेर ह्यान्डल गर्नुपर्छ, दुवैजनाले गर्नुपर्छ। It's कार्मिक। एउटा कसैलाई संसारमा लिएर आउने अनि उसको रेस्पोन्सिबिलिटीबाट भाग्न चाहिँ पाएन, दुवैजनाले गर्नु।
What if like they don't have
More from father, because society is more challenging for women, होइन? तर when it comes to women, I think एउटा राम्रो lump sum, because she has invested herself in you. एकदम कस्तो नि, परिवार छोडेर आउने, आफ्नो घर छोडेर नयाँ ठाउँमा सेटल हुने भनेको त्यो इमोसनल इन्भेस्टमेन्ट पनि हो कि। यहाँ चाहिँ मनीको कुरा पनि आउँदैन कि। तर त्यो सब चिज उसले त्यो एउटा नयाँ आधार बनायो हुन्छ नि, एउटा चिज बनायो, त्यो पुरै भत्कियो कि।
So she have to
या त्यो as an compensation, if money is helping her, you should help. एउटा मानवताको नाताले पनि you have to do that है, because एउटा पोइन्ट अफ टाइममा तिमीले माया गरेको मान्छे हो। सेम लागु हुन्छ वुमेनमा, तिमीले पनि एउटा पोइन्टमा माया गरेको मान्छे हो। तिमीहरू एकअर्कालाई हेर्ने पर्सेप्सन पो चेन्ज भयो होला त। त्यो फिलिङ त maybe turn into a bitter thing, तर एउटा पोइन्टमा चाहिँ it माया गरेकै नै हो।
माया गरेकै नै
सो इभन वुमेन पनि सम्पत्ति सम्पत्ति मात्र नहेर कि हुन्छ नि, if you need help, ask for it. राम्ररी दुईजना एडल्ट भएर सर्ट आउट गरौँ, होइन? सो दिन मन लाग्यो भने दिएको राम्रो। केटी मान्छेले पनि पैसै हेरेर नै त्यो लिन खोज्नु, even that is bad, because money is a very powerful energy. It will come back to you again. मैले अघि भने नि त्यो बासनाको कुरा के, तिमीबाटै उत्पत्ति हुने हो। तिमीले राम्रो मिठो बासना तिमीबाटै आउने हो। सबभन्दा पहिला तिमीमा उब्जिन्छ अनि बल्ल बाहिर जान्छ कि। So if your intention was wrong, केटाको सम्पत्ति हडपिनेवाला थियो भने इभेन्चुअली एक न एक दिन त त्यो तिमीमा आउँछ नै।
है।
To understand this fact, I would recommend a book called Many Lives Many Masters भन्ने किताब छ। अनि एउटा अर्को बुक पनि छ, I am that भन्ने, अहम ब्रह्मास्मि भन्ने किताब छ, त्यो पनि पढ्नुहोस्। So many books, yeah, so many books. अब चाहिँ अब त्यो खालको त्यो आइडियोलोजिज, ब्लेम गेम, केटीले केटालाई, केटाले केटीलाई गरेर हुन्छ नि, चल्दैन अबको जिन्दगी। Yeah, you have to like एकदम you are there, तर इन्डिभिजुअलिस्टिक एकदमै आफ्नो इन्डिभिजुअल
सुरुमा आफूले आफ्नो केयर गर्न सक्नु पर्यो, आफ्नो आफूलाई होइन, आफ्नो स्ट्रङ हुनु पर्यो भन्ने कुरा।
If I am right, everything around me is right. If I am good, I am a good magnet, I attract good भन्ने त्यो I think covid पछाडि त सबैजनाले त्यो रियलाइज गर्यो होला नि, एक प्रकारको एउटा कस्तो चेन्ज भयो जस्तो आएको छैन कन्सियसनेसमा?
मलाई चाहिँ त्यो चाहिँ फाइनेन्सियली कुरामा चाहिँ आएको छ। फाइनेन्सियल किन हाँसेको साँच्चै भनेको मैले अनि फाइनेन्सियल
सुई फाइनेन्सै अड्किरहेको रहेछ।
होइन, मैले त्यो
त I know, केटा मान्छेलाई कस्तो गाह्रो कि है, केटा हो कि, जस्तो मलाई के, जस्तो मैले कमाइनँ भने पनि मेरो बुवा आमाले के सुन्छ, ए ज्वाइँ त हुनुहुन्छ नि, होइन? सोसाइटीले पनि त्यही भन्छ कि। तर केटा मान्छेलाई यार कस्तो गाह्रो के है। एकदम कम मान्छे देखाएको छु जसले चाहिँ होइन, अहिले मेरोले डाउन टाइम चलिरहेछ, तर मेरो बुढीले राम्रो कमाइरहेछ, सो ठिक छ। Nobody says that in public के।
अनि केटा मान्छेको त्यो इगो भनौँ कि त्यो एउटा के सेल्फ रेस्पेक्ट, I don't त्यसलाई कसरी टर्म गर्छ, तर एउटा त्यो हुँदो चाहिँ रहेछ चाहिँ।
कस्तो गाह्रो।
अब हुन्छ नि, मेरो वाइफले कमाइ पनि रहेछ भन्दै पनि मलाई चाहिँ कस्तो फिल हुन्छ होइन, I need to हुन्छ नि फुलफिल हर डिमान्ड भन्ने टाइपको त्यो हुँदो रहेछ होइन। तर अब मलाई चाहिँ त्यो कोभिड पछि चाहिँ फाइनेन्सियल स्टेबिलिटीको चाहिँ एकदमै त्यो
हाम्रो केटी मान्छेहरूको त त्यो इभल्भ भएको छैन जुन हामी अब आउने जेनेरेसनले चाहिँ बुझ्छ होला। हामी अलिकति चार पैसा कमायो भने
I'm the king टाइपको।
कस्तो के, मैले किनिदिएको भने तिमीलाई, साँच्चै भने।
होइन, तर
साँच्चै एकदमै जताउने बानी भई आफ्नो हस्बेन्डलाई हेल्प गर्यो, पैसा दियो, तर
तर तपाईँको श्रीमान लास्टै लगिरहेछ यार।
तर केटा मान्छेले परापूर्व कालदेखि त्यो गरेर आयो नि त वुमेनहरूको लागि। My God, अस्ति मैले त्यो डायमन्डको रिङको बारेमा चाहिँ रिसर्च गरिरहेको थिएँ कि इन्गेजमेन्ट रिङ किन यत्रो त्यो सलिटेयर्स के, यो त मैले आफै किने है भाइ, होइन, किन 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 यस्तो हाइप छ कि सलिटेयर्सको, होइन? कस्तो रहेछ भने if you are gifting something to a woman you love, that is going to break your bank है। तपाईँको एउटा राम्रो अमाउन्ट खर्च हुने गरी तपाईँले कसैलाई केही गिफ्ट दिइरहनु भएको छ भने it's a sign of trust that you're serious about this woman के।
Right.
So it's very expensive, guys.
And also maybe side chicks पनि हुनसक्छ, होइन? So with that good note, होइन, I think कति कति घन्टा बोल्यो हामी ननै होला है?
एक घन्टा भयो।
1 आवर कति?
बाफ्रे, एउटा एउटा कफीले यस्तो काम गर्यो।
सो
तर होइन, त्यो त्यस्तो चिजहरू छ, यो डिबेट चलिरहन्छ कि।
चलिरहन्छ, चलिरहन्छ।
सबलाई आफू नै सही लाग्छ, होइन? तर when you see that न मेरो थटले नै सबै चिज अट्र्याक्ट गर्छ लाइफमा भन्ने थाहा भयो भने you start changing your thought and your life will change के। र यो ज्ञान सँगसँगै
होइन, अब I think हामी एन्डमा पनि छौँ, होइन?
सघाउनु पर्ने हो।
सो बिफोर लिभिङ के छ अब तपाईँको के प्रोजेक्टहरू छ नयाँ आउन आँटेको छ भने you can promote. तपाईँको के प्रोजेक्टहरू केही छ?
केही छैन, स्पोन्सर चाहिँ खोजिदिनुहोस् म्युजिक भिडियोको लागि।
ए हो, हजुरलाई नि स्पोन्सर चाहिन्छ?
अनि गरौँ न। चाहिन्छ नि।
हो र? अहिले युजली एउटा राम्रो भिडियो बनाउनु भने कति पैसा लाग्छ?
8 लाख।
आमामामामामा, त्यत्रो लाग्छ है?
लाग्छ, लाग्छ।
I think भर्साइटले सस्तोमै बनाइदिन्छ होला है, त्यही भएर।
होइन, I have प्रोजेक्टहरू छ होइन गर्नुपर्ने, त्यही म्युजिक भिडियोले अड्केको कि I'm so like in between, यति धेरै खर्च गरौँ कि एउटा बेसिक बेसिक गरौँ, किनभने 4 दिन हो फेरि है गीतहरू, 10 दिन धेरै भयो।
कि नगरौँ भने।
एकदमै खतरा गीत आएछ स्वप्न सुमनको, न ढाक न मुहार टाइपको आयो भने चाहिँ एक महिना होला, होइन? त्यो चाहिँ डर लाग्छ कि, त्यही भएर त्यसमा इन्भेस्ट गरौँ कि गहना किनौँ?
गीत कति sustain गर्छ होइन, तर I think you should जस्तो लाग्छ because तपाईँको कामै
बरु गहनै किन्छु, सुन किन्छु।
होइन, I think यो मैले तपाईँले भन्न चाहिँ मिल्दैन, तर तपाईँले गर्नुपर्छ जस्तो लाग्छ।
बाहिर धेरै जिस्केँ है म आज।
तपाईँले गर्नुपर्छ जस्तो लाग्छ, किनभने तपाईँको त अब फिल्डै यो हो अनि होइन, I think अडियन्सले पनि एक्सपेक्ट गरेर हुन्छ तपाईँको कामहरू, होइन? So for the sake of audience, I think त्यो घुमेर आउँछ पनि जस्तो लाग्छ कि तपाईँको 8 लाख खर्च गर्नुभयो, गीत चल्यो, अनि फेरि 26वटा महोत्सव फेरि, होइन? 8 इन्टु 26 हुन्छ तपाईँको।
मौत का कुवा, मौत का कुवा।
मौत। सो मलाई साह्रै रमाइलो लाग्यो दिदी, I think.
एकदम रमाइलो, म पनि एकदम I think out of the way गएर एकदम ओपन अप भएँ, होइन?
लास्ट रमाइलो लाग्यो।
अब रिल्समा के हुन्छ, कति गाली खाइन्छ थाहा छैन है।
अब त केही हुँदैन, केही हुँदैन, त्यस्तो केही हुँदैन, don't worry.
Anyways,
हामी पछि भनेर क्यामेरा यो काटिसकेपछि त thank you so much आइदिनु
Thank you, I had a great time.
Thank you.
र तपाईँको यहाँ पेड एकदम साइडमा जुन हाँसिदिइरहनु भएको थियो अडियन्स,
मेन पेड हो, त्यसपछि यिनीहरू बाँकी पेडहरू।
त्यो रियालिटी सोजहरूमा पनि त्यो बत्ती बल्ने के, लाफ भन्यो भने
होइन, यो हामीले
स्याड भन्यो भने टाइपको भने होइन, बाई the way यत्तिकै भने मैले है।
यो हाम्रो ट्रिक हो खासमा।
यो सबै
ब्याकग्राउन्डमा हाँस्यो भने अडियन्सलाई हाँस्नुपर्छ भने थाहा हुन्छ नि त।
यो चाहिँ अहिले लाइफ रियालिटीले हिट नगरेको भाइहरू भएर हो नि त।
होइन, तर तपाईँले त्यस्तो लाग्यो होइन, I think सबैलाई हिट गरिसकेको छ।
अहिले गरम खुनहरू हो, होइन? बिस्तारै सेलाउँदै हाँसो पनि कम हुन्छ।
सेलाउँदै जान्छ
तर होइन होइन, बाई the way एकदम मजा आयो साँच्चै।
ल, के भन्न चाहनुहुन्छ?
कसलाई कसलाई?
यङ जेनेरेसनलाई, हाम्रो भाइहरूलाई।
यङ जेनेरेसनलाई जे मनलाई त्यही गर्नुहोस्।
मिन बहादुर।
जे मनलाई त्यही गर्नुहोस्।
के अरे?
अरूलाई ब्लेम नगर्नुहोस्।
महावीर मुन।
ए, जेसुकै गर्नुहोस् होला।
जेसुकै गर्नु।
तर होइन होइन, मैले भने नि, you guys are like advanced version of humans. अनि के अरे, learn from like those have done, like तपाईँलाई के गर्न मन लाग्छ, त्यही फिल्डमा पहिल्यै गरिसकेको पाइनियरहरूलाई एक्जाम्पल लिनुहोस्, तर आफ्नो क्रिएटिभिटी एड गरेर केही नयाँ चिज बनाउनुहोस्।
सही हो ल।
चाहे जुनसुकै फिल्ड होस्।
फिल्डमा हो।
र यो ज्ञान सँगसँगै इन्दिरा दिदी अहिले गुड बाई।
गुड बाई भन्न चाहन्छु। So thank you so much, guys, for watching this episode. We'll be back in another episode. Thank you so much. Thank you, Didi. Hey!